जोइन गर्दा गर्दै ढिला भइहाल्यो।
कुन ठाउँ अहिले अफिसमै हुनुहुन्छ?
हजुर, अफिसमै छु।
ए, कुन ठाउँ हुनुहुन्छ त? काठमाडौँ नै हुनुहुन्छ होला?
रामनगर, हजुर, काठमाडौँ नै हो।
ए, ठिक छ। कुन फर्ममा काम गर्दै हुनुहुन्छ अहिले चाहिँ?
आफै फर्म खोलेका छौँ हामीले चाहिँ साथी साथी मिलेर। सो आरम्भ लिगल सर्भिसेस भन्ने ल फर्म खोलेका छौँ, आफ्नै कलिगहरू मिलेर त्यहीँ काम गर्दैछौँ।
हजुर हजुर। ए, कति वर्ष भयो हजुर लगभग यो प्रोफेसनमा छिर्नु भएको छ?
लाइसेन्स आएर काम गर्न थालेको चाहिँ 1.5 इयर मात्र भयो भर्खर।
ए, ठिक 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 ठिक। त्यही त हामीले खासमा हजुर हजुर, हामीले खासमा यो पहिला चाहिँ हेल्थ र मेन्टल हेल्थ फिल्डमा मात्रै गर्थ्यौँ, अनि हामीले रिसेन्टली अहिले डाइभर्सिफाई गरिरहेको छौँ कि खासमा अरू अरू फिल्ड पनि।
न्यू फ्रेसर। हजुर। हजुर हजुर।
अनि त्यो भएर चाहिँ मलाई पहिल्यैदेखि ल फिल्डकोमा चाहिँ गर्नु मन थियो पहिल्यैदेखि नै।
ए ए ए
अनि मैले चाहिँ टिकटकमा हेर्दा चाहिँ हजुरको भेटेँ अनि हजुरलाई अप्रोच गरेको थिएँ भएर।
ए। मेन्टल हेल्थ भनेपछि लकडाउनको टाइमदेखि सुरु गर्नुभएको थियो कि क्या हो?
यस्तो छ, हाम्रो पेज फेसबुकमा पनि पेज छ। हामीले फेसबुकमा चाहिँ लकडाउनतिरैबाट होला जहाँसम्म त्यहाँ चाहिँ।
किनभने मेन्टल हेल्थको पिक भएको नै त्यो टाइममा थियो नि त, मेन्टल हेल्थको प्रोग्रामहरू एकदम धेरै स्टार्ट। म पनि लियो क्लब एमएसटीहरूमा थिएँ, अनि हामीले पनि मेन्टल हेल्थको प्रोग्रामहरू गरिरहेको हुन्थ्यौँ कि त्यो टाइममा, त्यही भएर त्यो टाइममा भनेर सोधेको।
होइन, हामीले पोडकास्ट गर्न नलागेको त लगभग एक वर्ष जति हुन थाल्यो होला पोडकास्ट चाहिँ। हजुर, यो हेल्थ र मेन्टल हेल्थ फिल्डमा चाहिँ हाम्रो फेसबुकमा कन्भर्सेसन प्लेटफर्म चलाउँछौँ कि हामी चाहिँ।
हजुर हजुर।
त्यो फिल्डमा लागेको चाहिँ लगभग 4-5 वर्ष भयो होला। सुरु गरौँ सर त्यसमै?
हुन्छ हुन्छ हुन्छ, स्टार्ट गरौँ।
हुन्छ, सुरु गरौँ है त।
हुन्छ हुन्छ।
हामीसँग आज एडभोकेट प्रशिका थापा हुनुहुन्छ। उहाँलाई हामीले आज कानुन सम्बन्धी जेनरल क्वेसन्सहरू सोध्छौँ। हाम्रो पहिलो प्रश्न चाहिँ यो लयर र एडभोकेट बिचको फरकको कुरा गरौँ न। हजुर।
हजुर, यो कुरा चाहिँ कस्तो छ भने नेपालको कानुनमा छुट्याइएको छैन, लयर र एडभोकेट भनेर भिन्नता छुट्याइएको छैन। तर युनिभर्सली नै हामीले हेर्ने हो भने चाहिँ लयर र एडभोकेटमा डिफ्रेन्सेस हामीले पाउन सक्छौँ। जस्तो फर इक्जाम्पल, लयर भनेको चाहिँ कुनै पनि ल स्टुडेन्ट जब ग्रेजुएट हुन्छ, उसको हातमा जब ग्रेजुएसनको सर्टिफिकेट हुन्छ, त्यसपछि चाहिँ उसलाई हामीले लयर भन्छौँ। तर एडभोकेट हुनको लागि चाहिँ त्यो कन्ट्रीको बार काउन्सिलको चाहिँ इक्जाम दिएर त्यो इक्जाम पास गरिवरी बार काउन्सिलबाट आएको लाइसेन्स भएपछि बल्ल एडभोकेट हुन्छ। अब लयरले चाहिँ अदालतमा गएर बहस गर्न नपाउने सम्भावना हुँदैन, तर एडभोकेटसँग चाहिँ लाइसेन्स हुन्छ, त्यही भएर बहस गर्न पाउँछ। तर नेपालको केसमा चाहिँ स्टिल हामीसँग जुन कानुन छ त्यसमा पनि लयर र एडभोकेट भनेर छुट्याइदिएको छैन। र भर्खर भर्खरै पनि एउटा विधेयक, नयाँ विधेयक आउन आँटेको छ नेपाल कानुन व्यवसायी रिलेटेड, त्यसमा पनि अझै यो नयाँ विधेयकमा पनि छैन त्यो डिफ्रेन्सेस। तर युनिभर्सली हेऱ्यौँ भने चाहिँ लयर भनेको ग्रेजुएट भएको ल स्टुडेन्ट र एडभोकेट भनेको चाहिँ बार काउन्सिलले लिएको इक्जाममा पास गरिवरी अनि लाइसेन्स पाएको व्यक्तिलाई चाहिँ हामी एडभोकेट भनेर चिन्न सक्छौँ। युनिभर्सली हेर्दा चाहिँ कुनै दिन नेपालमा पनि चेन्ज भएर आउला भन्ने आशा छ। हाम्रो छिमेकी राष्ट्र इन्डियामा समेत पनि त्यही नै छ, लयर र एडभोकेटको डिफ्रेन्सेस छ।
त्यसो भए चाहिँ नेपालमा चाहिँ लयर एडभोकेट भनेको चाहिँ एउटै भयो, काम गर्न पाउने भयो यस।
एउटै भनेर चिनिन्छ, वकिल अधिवक्ता भनेर एउटै डेफिनेसनमा लिइरहेको हुन्छ हामीले, तर यो दुइटा चाहिँ डिफ्रेन्ट परिभाषा भएको, दुइटा भिन्न परिभाषा भएको शब्द हो क्या खासमा वकिल र अधिवक्ता चाहिँ।
हाम्रो अर्को प्रश्न चाहिँ यो कस्तो कस्तो समस्या पऱ्यो भने चाहिँ हामी सुरुमै लयरकोमा जानुपर्छ?
सो यो कस्तो कस्तो समस्या पर्यो भने हामी वकिल लयरकोमा जानुपर्छ भन्दा पनि समस्या परेर मात्र लयरकोमा जाने हो जस्तो चाहिँ मलाई लाग्दैन होइन।
हजुर,
हाम्रो समाजमा एउटा भएको धारणा चाहिँ के छ भने जब हामी कानुनी झमेलामा पर्छौँ अथवा कुनै कानुनी समस्यामा पर्छौँ अनि मात्र हामीले वकिललाई भेट्दा हुन्छ, त्योभन्दा अगाडि त वकिल भन्ने पात्र नै मन पर्दैन हामीलाई होइन। तर मलाई चाहिँ के लाग्छ भने समस्या परेर वकिलकोमा जाने होइन, समस्या नपर्नको लागि वकिलकोमा गयो भने चाहिँ समाज अलिकति चेन्ज हुने हो कि जस्तो लाग्छ। अब यसमा के भन्न चाहेँ भने कुनै पनि एउटा कानुन पढ्नलाई सुरु गरेको एउटा स्टुडेन्टदेखि लिएर त्यसपछि वकिल, वरिष्ठ अधिवक्ता हुँदै न्यायाधीशसम्म हुँदासम्म पनि हामी चाहिँ यो प्रोफेसनमा भएको मान्छे चाहिँ आफूले आफूलाई कानुनको विद्यार्थी नै भन्न रुचाउँछौँ। किनभने हामी चाहिँ एभ्री सिङ्गल डे हामीसँग लाइसेन्स भए पनि नभए पनि एभ्री सिङ्गल डे हामी नयाँ व्यक्तिसँग भेट्छौँ, नयाँ मुद्दा आउँछ हामीमा, एभ्री टाइम सेम टपिकमा मुद्दा आए पनि डिफ्रेन्ट नेचरको आइरहेको हुन्छ क्या। त्यही भएर एभ्री टाइम नयाँ सिक्ने भएर हामी कानुनको विद्यार्थी भन्न रुचाउँछौँ। अब यही क्रममा चाहिँ एउटा कानुनको विद्यार्थीको सर्कलमा हुनु चाहिँ बेफाइदा भन्दा पनि फाइदा हो जस्तो लाग्छ मलाई। आफू यो फिल्डमा भएर मात्र होइन, तर पनि हामी एउटा कानुनको विद्यार्थी कानुनसँग कुनै न कुनै तरिकाबाट कनेक्ट भएको मान्छेको सर्कलमा हुनु भनेको चाहिँ कुनै न कुनै तरिकाबाट कानुनी झमेलाबाट बच्न सक्ने एउटा माध्यम पो हो कि जस्तो चाहिँ मलाई लाग्छ। त्यसैले कुनै कानुनी झमेलामा परेपछि वकिललाई भेट्ने भन्दा पनि कानुनी झमेलामा नपर्नको लागि वकिललाई भेट्ने कि वकिलको परामर्श चाहिँ लिइराख्ने कि भन्ने एउटा कुरा हो। तर अब यसमै केही कनेक्ट भएर आउँछ भने वकिलहरू एकदम महँगा हुन्छन्, त्यही भएर झमेलामै नपरी त हामी कसरी भेट्न सक्छौँ र भन्ने कुरा पनि आउन सक्छ कि। अब यसमा यस्तो पनि छ, अब जस्तो एउटा हाम्रो प्रोफेसन हो, पेड प्रोफेसन हो भने सँगसँगै लिगल अवेरनेस गर्ने लयरहरू पनि टन्नै हुनुहुन्छ कि।
एक्ज्याक्ट।
त्यस्तो सर्कलसम्म हामी पुग्न सक्यौँ भने त हामी कानुनी झमेलामा पर्नबाटै बच्छौँ कि भन्ने हो। अब फेरि ब्याक टु हजुरको क्वेसनमा जाँदाखेरि चाहिँ कस्तो झमेलामा पर्दा भन्दाखेरि अब झमेलामा परिसकेपछि त अब नर्मल्ली जुनै पनि मुद्दा मामिला टच हुने बित्तिकै वकिल त चाहिन्छ चाहिन्छ, अदालतमा बहस गर्नै पऱ्यो, रिप्रेजेन्टेसन चाहियो। सो यसमा चाहिँ कस्तो मुद्दा भनेर भन्दा पनि अहिले ट्रेन्डमा चाहिँ कस्ता मुद्दाहरू एकदमै धेरै दर्ता भएका छन्, कस्तो मुद्दाहरू चाहिँ अहिलेको ट्रेन्डमा एकदम म्याक्सिमम् रेटमा आइरहेको छन् भन्नेतिर हेर्दा अलिकति हामीलाई सजिलो हुन्छ होला। सो हाम्रो लगभग एक दुई आर्थिक वर्षदेखि यता चाहिँ सबैभन्दा म्याक्सिमम् मुद्दा दर्ता हुने भनेको डिभोर्सको छ अहिले। सायद यो 74 सालको कानुनपछि अब केटी र केटा दुवैले डिभोर्स दिन मिल्ने क्राइटेरियाहरू छुट्याइदिएको छ। सो डिभोर्सको लागि केटीले मात्रै इनिसिएसन लिनुपर्ने पनि भएन, त्यो कारणले गर्दा पनि होला, आदि इत्यादि धेरै कारणहरू हुन सक्लान्। तर धेरै आउने मुद्दा भनेको डिभोर्स हो। त्यसले गर्दाखेरि चाहिँ डिभोर्सको केसको लागि चाहिँ वकिलहरूसँग धेरै आउनुहुन्छ। अर्को भनेको यो अहिलेको हाम्रो विदेशी नै ट्रेन्ड एकदम बढिराख्दाखेरि वैदेशिक रोजगारी ठगीका मुद्दा एकदम धेरै आउँछन्। त्यसको मतलब यो इस्यु धेरै बढेको भएर लयरहरूसँग भेट्ने क्रम चाहिँ एकदमै धेरै बढेको छ। अब यसमा चाहिँ मलाई के लाग्छ भने इभन काठमाडौँभित्रकै मान्छेहरू पनि कति धेरै ठगिनु भएको छ कि पढे लेखेकै मान्छेहरू पनि एकदमै धेरै वैदेशिक रोजगारीको बाहनामा ठगिनु भएको छ। त्यसले गर्दा यो विषयमा चाहिँ एउटा त यो विषयमा वकिलसँग धेरै भेट्नुहुन्छ, तर यो सँगसँगै हामीले चाहिँ यो विषयमा अलिकति कानुनी साक्षरता पनि बढाउनु पर्ने हो कि भन्ने जस्तो पनि मलाई चाहिँ यो भित्रैबाट फिल भएको कुरा। किनभने मेरो 1.5 वर्षको, म भर्खर 1.5 वर्षको एक्सपिरियन्स लिएँ होला मैले यो लिगल फिल्डमा एज अ लयर लाइसेन्स लिएपछि एज एन एडभोकेट। यो 1.5 वर्षमा पनि मसँग एकदम धेरै आएको केस भनेको डिभोर्स, वैदेशिक रोजगारी र चेक बाउन्स नै हो कि। सो यो तिनवटा कुरा चाहिँ अलिक धेरै झमेलाहरू बढेको रेकर्डले पनि यही देखाउँछ र हामीहरूको एक्सपिरियन्सले पनि यही भन्छ। सो यसमा चाहिँ अलिकति कानुनी साक्षरता पनि चाहिएको हो कि जस्तो पनि लाग्छ मलाई। हजुरको क्वेसनसँग भन्दा अलिकति बाहिर पनि गएँ म जान चाहिँ, तर पनि यो तिनवटा इस्यु चाहिँ अलिक धेरै बढिरहेको छ अहिले।
यो हामीले यो डिभोर्सको कुरा गऱ्यौँ होइन, डिभोर्स अहिले बढिरहेको छ भन्ने पनि कुरा गऱ्यौँ। यो एउटा यो डिभोर्सको केसमा चाहिँ केटाले डिभोर्स दियो भने चाहिँ बाँडफाँड गर्नुपर्ने र केटीले डिभोर्स दियो भने चाहिँ बाँडफाँड गर्न नपर्ने भन्ने सुनिन्छ यो होइन, यो चाहिँ यो क्लियर गरिदिनुहोस्।
हजुर हजुर, यस्तो छ, यो चाहिँ अझै अब हजुरले डिभोर्स कनेक्ट गरिहाल्नुभयो।
हजुर हजुर हजुर।
डिभोर्स कनेक्ट गर्दाखेरि सँगसँगै मैले बहुविवाहलाई पनि सँगसँगै लिएर आएँ, सँगसँगै एट्याच गर्छु भनेर लिएर आएँ। अब हजुरले केटाले डिभोर्स गर्दाखेरि केटीले डिभोर्स गर्दा भन्दा पनि जसले इनिसिएट गरे पनि डिभोर्स भएपछि श्रीमानको सम्पत्ति आधा आधा लाग्ने भन्ने कुरा छ। श्रीमतीको सम्पत्तिलाई खासै धेरै प्रायोरिटी दिएको छैन। तर प्र्याक्टिसमा नलागे पनि मैले भेटाएको कानुनमा एउटा बुँदा डिभोर्सभित्र चाहिँ होइन, तर सम्पत्ति सम्बन्धी कानुनमा एउटा बुँदा के छ हाम्रो भने देवानी संहितामा श्रीमान र श्रीमतीको ऋण पनि धन पनि दुवैको बराबरी हुने भन्ने एउटा प्रावधान चाहिँ छ। तर त्यो प्रावधानलाई डिभोर्ससँग अहिलेसम्म I don't know अब लयरहरूले कनेक्ट गरिरहनु भएको छैन कि वा जजले कनेक्ट गरिरहनु भएको छैन कि वा त्यो कनेक्टेबलै होइन कि होइन जस्तो चाहिँ मलाई लाग्दैन, किनभने कानुनमा लेखेको कुरालाई हामीले कनेक्ट गर्न सक्छौँ। सो एउटा बुँदामा एउटा लाइनमा त्यो कुरा लेखेको व्यवस्था चाहिँ छ। तर पनि अब जति हाम्रो यो मेल डोमिनेटेड भनिराख्दाखेरि पनि अझ वुमनलाई धेरै राइट दिइरहेको भएर पनि होला सायद अझैसम्म अहिले भएको कानुनसम्म चाहिँ त्यसरी श्रीमतीको भाग लाग्ने भन्ने चाहिँ छैन, श्रीमानको सम्पत्ति चाहिँ आधा आधा भाग लाग्ने नै छ। यसमा मैले कनेक्ट गर्दाखेरि चाहिँ त्यो एउटा बुँदा चाहिँ छ कानुनमा, नभएको चाहिँ होइन। ऋण र धन चाहिँ श्रीमान र श्रीमती दुवैमा दुवैको लाग्ने है भनेर एउटा ठाउँमा ल्याइएको चाहिँ छ, तर त्यसलाई त्यति धेरै प्र्याक्टिसमा चाहिँ मैले धेरै देखाएको छैन। सो हजुरले जे क्वेसन मलाई सोध्नुभयो त्यो चाहिँ लिगल्ली नै त्यही नै हो, त्यही नै छ। त्यही भएर अब अलिकति हाम्रो कुनै दिन सर्वोच्चबाट इन्टरप्रिटेसन अर्को तरिकाले भएर सिद्धान्त प्रतिपादित भएछ भने त्यो तरिकाबाट हुने भयो, तर अहिलेसम्म चाहिँ त्यही नै छ, प्रचलन पनि त्यही नै छ, कानुन पनि त्यही नै छ। श्रीमानको सम्पत्ति भाग लाग्ने अनि श्रीमतीको सम्पत्ति अहिलेसम्म भाग लाग्नुपर्ने भनेर त्यसरी आएको छैन। दाइजो र पेवाको रूपमा राखेर अनि त्यसरी आय आर्जनहरूलाई भाग लगाउने चाहिँ आएको छैन।
तर यो कानुनहरू पनि बाझी नै हो खासमा, किनकि एउटा कानुनले चाहिँ एउटा भन्ने अनि अर्को कानुनले चाहिँ अर्को भन्ने, अनि कुनै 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 कानुन चाहिँ अब त्यो जुन नि प्र्याक्टिसमा नआउने भन्ने कुरा गर्नु पनि हजुर, त्यो चाहिँ किन हो खासमा?
हजुर हजुर,
हामीले जुन फेरि हजुरले क्लियर त गरिहाल्नुभयो, यो मेल डोमिनेटेड सोसाइटी भएर पनि यस्तो भएको हुनसक्छ भन्ने कुरा त गर्नुभयो होइन?
मेल डोमिनेटेड भएर भन्दा नि भनिन्छ भन्न खोजेको मैले त्यो शब्दमा चाहिँ भएर भनेर कतिको छ भन्ने कुरा त हामीले कसरी एनालाइज गर्ने हो, तर मेल डोमिनेटेड सोसाइटी हो भनेर चाहिँ वुमनलाई अलिकति धेरै प्रिभिलेज दिइरहेको छ, कानुनले पनि त्यसरी नै प्रोटेक्ट गर्न खोजिरहेको छ खासमा भन्न खोजेको थिएँ।
जस्तै अब यो केटाले डिभोर्स गरे पार चाहिँ बढी सम्पत्ति दिनुपर्ने र केटीले डिभोर्स गर्न खोजे पार इनिसिएसन गरे पार चाहिँ केटाले कम दिनुपर्ने त होइन?
होइन होइन, त्यस्तो कम दिनुपर्ने भन्ने चाहिँ छैन। हजुरले भनेको कुरामा एउटा चाहिँ एड गरेँ, अहिले सहमतिमा डिभोर्स चाहिँ गर्न पाइन्छ, फेरि सम्पत्ति छोडेर डिभोर्स गर्न पनि पाइन्छ। त्यो बेलामा चाहिँ केटीले सम्पत्ति म लिँदिनँ भनेर डिभोर्स गर्नुहुन्छ, त्यसमा चाहिँ 2 दिनमा डिभोर्सको प्रोसेस पनि सकिन्छ। सो यो पनि अहिले बढाएको छ, यो चाहिँ अलिकति राम्रो इनिसिएसन हो कि जस्तो लाग्छ मलाई। सम्पत्ति छोडेर डिभोर्स गर्ने पनि बढाएको छ, तर हजुरले भन्नुभएको जस्तो केटीले इनिसिएसन लिँदा सम्पत्ति थोरै दिए पनि हुने, केटाले लिँदा धेरै दिनुपर्ने चाहिँ होइन। जसरी गरे पनि सम्पत्ति चाहिँ श्रीमानले दिनुपर्ने श्रीमतीको भाग चाहिँ दिनैपर्छ।
यो आजकल चाहिँ यो बिहा गर्नुभन्दा अगाडि नै एउटा के एग्रिमेन्ट साइन गरिन्छ नि, यो कुरा पनि बुझाउन हजुर, सम्पत्तिकै रिलेटेड होला।
यस्तो मैले अलिकति क्लियर भएन भन्नाले हजुरले भन्न खोज्नु भएको बिहे गर्यो, अब डाइरेक्टली भनौँ बाहिर जानको लागि बिहे गरेको छ।
हजुर हजुर। होइन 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 होइन, यो जुन बिहा गर्नुभन्दा अगाडि चाहिँ यो चाहिँ मैले बिजनेसको यो फ्यामिलीहरूबाट बिलङ गर्ने जुन केटाले चाहिँ गर्ने देख्छु कि म चाहिँ, जस्तै बिहा गर्नुभन्दा अगाडि चाहिँ त्यो केही साइन गर्ने, त्यो भइसकेपछि चाहिँ सम्पत्ति चाहिँ बाँडफाँड गर्न नपर्ने कि श्रीमतीसँग, त्यो पनि केही छ जस्तो लाग्छ मलाई।
हजुर हजुर,
हजुर।
यस्तो छ, हजुरले भनिहाल्नुभयो, यस्तै एउटा क्लाइन्ट आउनु भएको थियो हामीसँग पनि बाहिर जानको लागि भनेर, डिपेन्डेन्टमा जाने, उहाँ गएपछि चाहिँ यो विवाह पनि रद्द हुने, सम्पत्तिहरू केही पनि दिनु नपर्ने आदि इत्यादिको कन्ट्र्याक्ट गरिदिनु न भनेर आउनु भएको थियो। सो कन्ट्र्याक्टमा चाहिँ कस्तो हुन्छ भने कुन कुन कन्ट्र्याक्ट भ्यालिड कन्ट्र्याक्ट हुन्छ, अब अग्रिमेन्टको कुरा आइहाल्यो। सो कुन कुन कन्ट्र्याक्ट चाहिँ भ्यालिड हुँदैन भन्ने कुरामा चाहिँ म्यारिज रिलेटेड कन्ट्र्याक्ट चाहिँ कहिले पनि भ्यालिड हुँदैन कि। म्यारिज रिलेटेड कन्ट्र्याक्ट बनाएर त्यसमा लेखेका शर्तहरू जुन विवाहसँग कनेक्ट हुन्छ भने त्यो कहिले पनि भ्यालिड कन्ट्र्याक्ट हुँदैन। जस्तै फर इक्जाम्पल मैले भनेको मेरै क्लाइन्ट आउनुभएको थियो, डिपेन्डेन्टमा जान्छौँ अनि उहाँ गइसकेपछि केटीले चाहिँ डिभोर्स पनि दिनुपर्ने, दिन्न भन्न पनि नपाउने, सम्पत्ति पनि क्लेम गर्न नपाउने भनेर कन्ट्र्याक्ट गरिदिनु न भनेर आउनुभएको थियो। हामीले गरिदिएका थिएनौँ कि यो अब कन्ट्र्याक्टले नै मान्दैन भने हामी गर्दैनौँ, हाम्रो लाइसेन्स हामी यस्तो ठाउँमा युज गर्दैनौँ भनेर हामीले चाहिँ गरिदिएका थिएनौँ हाम्रो अफिसबाट। सो हजुरले सोधेको क्वेसन यदि यस्तैसँग कनेक्टेड हो भने चाहिँ म्यारिज रिलेटेड कन्ट्र्याक्ट चाहिँ कहिले पनि भ्यालिड हुँदैन। सो यो कन्ट्र्याक्ट गर्नु र नगर्नु, गर्नुहुन्छ होला, तर पछि गएर यस्तै कानुनी इस्यु परेर अदालतमा बुझाइयो भने चाहिँ यो कन्ट्र्याक्टलाई चाहिँ वैधानिकता चाहिँ दिँदैन क्या यस्तो कन्ट्र्याक्टलाई चाहिँ।
यो चाहिँ यो चाहिँ नेपालको केसमा मात्र हो कि इन्टरनेसनली पनि यस्तै छ?
विवाह कनेक्ट।
किनकि मैले चाहिँ यो हजुर, मैले चाहिँ अरू अरू देशमा अथवा यो ठुल्ठुलो जुन व्यापारीहरूले चाहिँ गरेको देख्छु कि मैले एउटा दुइटा बायोग्राफी पढ्दा पनि त्यस्तै गरेको जस्तो लाग्छ मलाई।
कन्ट्र्याक्ट।
हजुर।
यो चाहिँ कन्ट्र्याक्टकोमा चाहिँ यो लगभग अल ओभर जस्तै छ, म्याक्सिमम् कन्ट्रीहरूमा नै यही छ। कन्ट्र्याक्टमा म्यारिज रिलेटेड कुरामा चाहिँ कन्ट्र्याक्ट गर्न नपाइने भनेर, तर म्यारिजलाई कनेक्ट नगरेर अरू सम्पत्ति, बिजनेस यताउता मात्र गरेको छ भने त्यो पाइयो। तर विवाहलाई पनि जस्तो मैले अघि भने नि, अब गएर छोड्नुपर्ने अनि बुढाको सम्पत्तिमा चाहिँ केटीले श्रीमतीले क्लेमै गर्न नपाउने भन्ने कुरा चाहिँ इन्क्लुड गर्न पाइएन कि शर्तमा। म्यारिजसँग कनेक्ट भयो भने चाहिँ त्यो भ्यालिड नहुने भयो। अब बिजनेसमा एज अ बिजनेस पार्टनर दुईजना हुनुहुन्छ नि, त्यो फेरि पाइयो, त्यो कन्ट्र्याक्ट पाइयो। इभन श्रीमान श्रीमती नै भए तापनि बिजनेस पार्टनरको रूपमा हुनुहुन्छ भने त्यो चाहिँ फेरि पाइयो।
यो हाम्रो तेस्रो प्रश्न चाहिँ, हजुर, के एड गर्न लागिरहेको छ? हजुर।
अलिक कम्प्लिकेटेड नै छ मात्र भन्नु खोजिरहेको थिएँ।
यो मान्छेहरूले चाहिँ यो वकिलको बारेमा चाहिँ के कुरा चाहिँ बुझ्दै हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
ओके, यो चाहिँ म मेरो एक्सपिरियन्स र मैले सुनेका कुरा, म एज अ ल स्टुडेन्ट हुँदादेखि सुनेको कुरासँग कनेक्ट गर्छु है त हजुरलाई। सो एउटा के भ्रम छ समाजमा भने यो कालो कोटेहरूसँग सङ्गत, यो लयरलाई एउटा दिने टाइटल चाहिँ कालो कोटे भनेर हो। सो यो कालो कोटेहरूको सङ्गत गर्न हुँदैन, यिनीहरू त कालोलाई सेतो, सेतोलाई कालो बनाइदिन्छन्। हजुरले पनि सुन्नुभयो होला यो सेइङ्सहरू होइन, कालोलाई सेतो, सेतोलाई कालो बनाइदिन्छन् अनि ढाँटेरै मुद्दा जित्छन् अनि जितेर जो अभियुक्त हुन्छ, अब हामी अभियुक्त भन्छौँ, उहाँहरूले त कसुरदारै भनिदिनुहुन्छ, अपराधी नै भनिदिनुहुन्छ, अझै अदालतले ठहरै नगरी अपराधी टाइटल दिइदिनुहुन्छ। तर उहाँहरूले के भन्नुहुन्छ नि, यो वकिलले चाहिँ ढाँटेर ढाँटेर नै अब यो अपराधीलाई चाहिँ जेलबाट निकाल्छ भनेर एउटा मैले एकदम सुनिरहेको हुन्छु क्या। अब यसमा ठिक छ, हामीले त ढाँटौँला, ठिक छ, हामीले ढाँटौँला, तर जो त्यो जजको रूपमा बसिरहनु भएको न्यायाधीश पनि त ल पढेरै आउनु भएको हो नि त, उहाँको पनि त एउटा दायरा त हुन्छ नि त, उहाँले पनि बुझ्नुहुन्छ नि त, अनि उहाँले पनि प्रमाण हेरेर मात्रै सजाय दिने कि नदिने भनेर प्रमाण हेर्नुहुन्छ नि त। सो कुनै पनि प्रमाण झुटो, प्रमाण चाहिँ झुटो ढाँटेको झुटको भरमा चाहिँ त्यो प्रमाण प्रुभ गर्न सकिँदैन कि। यो कुरा चाहिँ सोसाइटीमा बुझिदिए हुन्थ्यो जस्तो लाग्छ कि मलाई। अनि हामी जस्तो डिफेन्स लयरले, अब सरकारी वकिलहरूले त भिक्टिमको साइडबाट लड्नुहुन्छ, हामी जस्तो डिफेन्स लयरले हो हामीले कसुरदारको साइडबाट, अभियुक्तको साइडबाट हामीले केस बहस गर्छौँ, हामीले केस लिन्छौँ, तर हामीले कहिले पनि उहाँले गरेकै होइन, उहाँलाई छोड्नै पर्छ भनेर त्यहाँ वकालत गरिरहेको हुँदैन, बहस गरिरहेको हुँदैन कि। मात्र यति हो कि कसैले इन्टेन्सनली गर्छ, कसैले अब थाहा नपाएर गर्छ, कसैले प्रोभोकेसनमा गर्छ, अन the spot भएको हुन्छ। त्यस्तो केसमा चाहिँ हाम्रो कानुनले के भन्छ भने कसैले चाहिँ प्रोभोकेसनमा त्यो भिक्टिमले नै उसलाई प्रोभोक गरेर कुनै क्राइम भएको छ भने त्यति बेलामा चाहिँ पनिसमेन्ट अलिकति कम हुनुपर्छ, सोचेर मनसाय लिएरै गरेको क्राइम भन्दा पनिसमेन्ट कम हुनुपर्छ भन्छ। त्यस्तो केसमा चाहिँ हामीले उसको इन्टेन्सन थिएन त्यही भएर कम हुनुपर्छ भनेर चाहिँ हामीले बहस गर्ने हो कि। तर समाजले के बुझ्छ भने झुटो बोलेर निकाल्छ नै, उसलाई त बाहिरै निकाल्छ, झुटो बोल्छ, कालोलाई सेतो, सेतोलाई कालो बनाइदिन्छ भन्छ। हामीले बहस गर्ने सधैँ प्रमाणको भरमा बसेर हो नि त, हामीले यत्तिकै बोलेको कुरा त न्यायाधीशले पनि विश्वास गर्नुहुन्न। सो यो कुरा चाहिँ समाजले पनि जान्न जरुरी छ, हाम्रो बारेमा यो बुझिदिन जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने हाम्रो नेचुरल जस्टिसको प्रिन्सिपल अनुसार चाहिँ के हो भने कुनै पनि व्यक्तिले चाहिँ कोही कानुनी झमेलामा पर्नु भएको छ भने भिक्टिम मात्र नभएर अक्युजले पनि एउटा उहाँको पनि राइट टु रिप्रेजेन्टेसन, लयरले रिप्रेजेन्ट गर्ने अधिकार चाहिँ उहाँको पनि हुन्छ भनेर भनिन्छ कि। उहाँको लयर नहुँदासम्म त केसै माथि नजाने होला नि त, भिक्टिमले पनि जस्टिस पाउँदैन होला। सो हाम्रो पनि त्यो धर्म हो क्या, हाम्रो क्लाइन्टलाई हामीले रिप्रेजेन्ट गर्ने। तर हाम्रो धर्म भन्दैमा हामीले प्रमाण नै नभइकन जे पाए त्यही बहस गरेर अनि न्यायाधीशले हाम्रो जे पाए त्यही बहसमा ट्रस्ट गरेर त उहाँलाई छोडिदिनुहुन्न। सो यो कुरा चाहिँ उहाँहरूले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। हाम्रो बारेमा हाम्रो धारणा चाहिँ यो हो भनेर बुझिदिनुपर्छ जस्तो लाग्छ। हामीले यत्तिकै तथ्य बिना, प्रमाण बिना चाहिँ बहस गरेर कसैलाई पनि निकाल्दैनौँ। न्यायाधीश पनि एकदमै जान्ने मान्छे हुनुहुन्छ, उहाँले पनि हाम्रो प्रमाण हेरेर मात्र हामीले बोलेका कुरालाई ट्रस्ट गर्ने नगर्ने भनेर त्यसपछि चाहिँ उहाँले डिसिजन दिनुहुन्छ भन्ने कुरा चाहिँ एज अ ले पर्सन अरूले पनि बुझिदिनुपर्छ जस्तो लाग्छ मलाई यो कुरा चाहिँ।
जस्तै हामीले यो यही रिलेटेड कुरा गर्दा चाहिँ यो ट्रुथ मोडिफाई गर्न सकिन्छ कि सकिँदैन?
जस्तो ट्रुथ मोडी, मैले अघि पनि भने हजुरलाई, प्रमाण बिना बोलेका कुरा हुँदैनन् भनेर। अनि प्रमाण चाहिँ गलत हत्तपत्त हुँदैन, तर कहिलेकाहीँ हुँदै हुँदैन पनि भन्न सकिन्न, कहिलेकाहीँ हुनसक्छ। जस्तै हामीले हाम्रो कति केसेसहरू, अब नाम नलिउँ, कति केसेसहरू अदालतसम्म जानै पाएन, एकदम हाइफाई केसेसहरू, हाम्रो कञ्चनपुरतिरका केसेसहरू पनि प्रमाण लोप भयो भन्ने कुराहरू। अब यो ट्रुथ मोडिफाई गर्ने भन्दा पनि ट्रुथलाई चाहिँ, प्रमाणलाई चाहिँ लोप गर्न चाहिँ सकिन्छ क्या कहिलेकाहीँ। त्यो चाहिँ कसरी हुन्छ भने सिन अफ क्राइममा हामी ढिला पुग्यौँ भने प्रमाण लोप हुनसक्छ एउटा। जस्तो रेप अनि यो मर्डरको केस भनेको त प्रमाण त अन the spot लियो भने लियो, लिएन भने त छैन, त्यो प्रमाण त मेटिन्छ। रगत छ भने बग्ला, त्यहाँ भएका केही अब खुकुरी आदि इत्यादि कुराहरू हराउला, कसैले लुकाइदेला भनेको सिन अफ क्राइममा हामी तत्काल पुग्न सकेनौँ भने प्रमाण लोप हुनसक्छ। प्रमाण लोप हुने बित्तिकै हजुरले भन्नुभएको ट्रुथ मोडिफाई भन्दा पनि ट्रुथ हराइदिन्छ कि। सो अहिले हामीलाई भनिन्छ नि, सपोज अब यो निर्मला पन्तको केसमा केही पनि गर्न सकेन सरकारले भनेर, अब गर्न सक्ने ठाउँ नै हराइसक्यो कि, किनभने हाम्रो प्रमाण सबै लोप भइसक्यो। प्रमाण बिना त कसरी गर्ने भन्ने खालको कुरा हो यहाँनिर चाहिँ। अब मात्र एउटा भनेको कसैले आफै कन्फेस गर्यो भने मात्र हामीले त्यसमा गर्न सक्छौँ। सो ट्रुथलाई मोडिफाई भन्दा पनि प्रमाण लोप चाहिँ गराउन सकिन्छ, भएको पनि छ। फेरि यो कानुन चाहिँ राम्रो छ, तर कानुन राम्रो छ भन्दैमा हाम्रो कार्यान्वयनको बाटोमा अलिकति नेपालमा त्रुटि नै भएको देख्न सक्छौँ हामीले। यसमा चाहिँ अलिकति पावर भएको व्यक्तिले अलिकति डोमिनेट गर्न खोजिरहेको हो कि भनेर पनि हामीले ओपनली नै देख्न सक्छौँ। सो यो पार्टमा चाहिँ ट्रुथलाई मोडिफाई भन्दा पनि हामीले प्रमाणलाई लोप गर्ने, विटनेसलाई होस्टाइल गरिदिने जस्ता कुराहरू चाहिँ हामीले भेट्न सक्छौँ। अल्टिमेटली त्यो ट्रुथलाई मोडिफाई गरेकै जसरी लिन सकियो, जुन भइरहेको छ, वर्ल्डमा नै भइरहेको छ यो कुराहरू चाहिँ।
जस्तै मैले एउटा यो पोडकास्टमा चाहिँ के सुनेको थिएँ भने चाहिँ यदि कोही मान्छेसँग चाहिँ पावर र पैसा यदि छ भने चाहिँ उसले चाहिँ जस्तै केसबाट पनि ऊ निस्किन सक्छ भन्ने एउटा एकदम रिनोन पोडकास्टमा चाहिँ मैले सुनेको थिएँ र त्यो एकदम रिनोन लयरले पनि हो भनेर चाहिँ भन्नुभएको थियो कि। र यो यसमा चाहिँ हजुरलाई के लाग्छ?
हजुर। सो यो केसमा चाहिँ I think हामी जति पनि लयरहरू छौँ, कसैले पनि डाइरेक्टली डिनाइ चाहिँ गर्न सक्दैनौँ होला। हो नै भनेर भन्न पनि हामीले एउटा यस्तो प्रोफेसन हो, प्रमाण बिना हामी बोल्न सक्ने प्रोफेसन चाहिँ होइन, तर डिनाइ नै पनि हामी गर्न सक्दैनौँ, किनभने हामी देखि पनि रहेको छौँ नि त कति केसेसहरूमा। भनेको नेपालको पुलिस र नेपालको न्यायालय त्यति वर्स्ट पनि छैन जब त्यहाँनिर दुइटै पार्टी चाहिँ नर्मल मान्छे हुन्छ कि ले पर्सन त्यहाँ अदालतमा जान्छ र पुलिसको उसमा जान्छ भने पुलिसले इन्भेस्टिगेसन पनि एकदम राम्रोसँग हुन्छ अनि न्यायालयले पनि एकदम राम्रो डिसिजन दिन्छ। तर हजुरले भनेको जस्तै फेरि पनि कुनै एउटा पार्टी अलिकति पावरफुल भयो भने चाहिँ त्यहाँनिर अलिकति अदालत पनि इन्फ्लुएन्स भएको जस्तो देखिने हो कि भन्ने कुरामा चाहिँ म पनि कम्प्लिटली डिनाइ चाहिँ गर्न सक्दिनँ। तर अब हो नै भन्नको लागि चाहिँ प्रमाण बिना बोल्ने प्रोफेसन चाहिँ होइन जस्तो लाग्छ मलाई। त्यही भएर हो नै भनेर लिन नसके पनि कम्प्लिटली I can't deny भनौँ न यो कुरामा।
यो जस्तै लयरको फिसको आधारमा चाहिँ जति लयरले चाहिँ जुन लयर चाहिँ एकदम हाई चार्ज गर्छ त्यो लयरलाई चाहिँ राम्रो मानिन्छ क्या। अब त्यो केही भएर नै उसले हाई चार्ज गर्ने होला भन्ने पनि बुझिन्छ होइन।
हजुर
तर त्यो एउटा कुरा चाहिँ मैले नबुझेको कुरा चाहिँ जस्तै एभिडेन्स त त्यही नै हो होइन, त्यो एकदम राम्रो लयरलाई हायर गर्दा चाहिँ आफ्नो केसमा चाहिँ त्यो डिसिजन आउने सम्भावना बढ्ने हो के छ?
हजुर हजुर। यस्तो छ, अब यसमा चाहिँ राम्रो लयर नराम्रो लयर भनेर इन्डिकेटर पनि केही न केही त होला। हजुरले भन्नुभएको जस्तो अब एकदम एक्सपिरियन्स लयर भनौँ न, राम्रो भन्दा पनि एक्सपिरियन्स जो हुनुहुन्छ उहाँहरू अटोमेटिक एक्सपिरियन्सको हिसाबले पनि राम्रो हुँदै गइन्छ। त्यो त अब एउटा युनिभर्सल प्रिन्सिपल जस्तै हो जुनै पनि फिल्डमा होइन, एक्सपिरियन्सले गर्दा राम्रो हुने। सो यसमा चाहिँ हाई फी पनि त्यो एक्सपिरियन्स अनुसार नै गएको हुन्छ, धेरै हुनुहुन्छ म्याक्सिमम् हाम्रो एकदमै धेरै फी लिने पनि। अब यसमा चाहिँ मलाई चाहिँ के लाग्छ भने बहस गर्दाखेरि एभिडेन्स त्यही हो, त्यही भएर जसले बहस गर्दा पनि उस्तै बहस आउँछ भन्ने कुरा चाहिँ नहुन पनि सक्छ कति बेलामा, किनभने एभिडेन्स एउटा हुन्छ। अब त्यो एभिडेन्सलाई के के कुराले ब्याक गर्ने त भन्ने कुरा चाहिँ एउटा कुनै पनि लयरको माइन्डको गेम हो कि जस्तो लाग्छ कि। जस्तो फर इक्जाम्पल हामीले त्यसमा कसैले चाहिँ मैले देखाएको छु कि अदालतमै कसैले चाहिँ हजुरले भनेको जस्तो एभिडेन्स टक्क आफ्नो आर्गुमेन्ट सकियोमै बहस गराउनुमा हुन्छ, तर कोही लयरको बहस कस्तो हुन्छ भने उहाँले मिनिमम पनि दुईटादेखि तिनवटा सर्वोच्च अदालतले प्रतिपादित गरेको नजिरहरू हाल्नुहुन्छ बहसको क्रममा, इन्टरनेसनल नजिरहरू हाल्नुहुन्छ, त्यसपछि नेपालको जुरिस्प्रुडेन्सका कुराहरू हाल्नुहुन्छ, इन्टरनेसनल जुरिस्प्रुडेन्सका कुराहरू हाल्नुहुन्छ, इन्टरनेसनल कन्भेन्सन्सका कुराहरू हाल्नुहुन्छ। त्यो सबै कुराले चाहिँ जब एभिडेन्सलाई ब्याक गर्छ नि तब एभिडेन्स चाहिँ स्ट्रङ हुने हो कि। एभिडेन्स आफैमा कहिले पनि यत्तिकै टक्क ल यो किताब भेट्यो सिन अफ क्राइममा, यो किताब चाहिँ यसको नाममा छ भने चाहिँ यसले क्राइम गर्यो भनेर त त्यो त एकदम ले खालको भयो नि त होइन। सो त्यो जब चाहिँ त्यो एभिडेन्सलाई चाहिँ प्रिन्सिपल, इन्टरनेसनल प्रिन्सिपल्सहरू, कन्भेन्सन्सहरू, इन्टरनेसनल ल, नेसनल ल, त्यसपछि अब कुनै जजहरूले पहिला दिनुभएको नजिरहरू तिनीहरूले ब्याक गरेपछि चाहिँ त्यो अझ राम्रो हुने हुन्छ। त्यही भएर त्यो कुराले गर्दाखेरि चाहिँ डिसिजन राम्रो आउने हो कि खासमा एक्सपिरियन्स अनि यो सबै कुराहरू इन्क्लुड गर्दाखेरि चाहिँ डिसिजन राम्रो आउने हो जस्तो लाग्छ मलाई चाहिँ। एभिडेन्स सेम भए तापनि यो माइन्ड गेमले पनि अलिकति काम गर्छ जस्तो लाग्छ मलाई पर्सनली चाहिँ यो कुरामा चाहिँ।
कति प्र्याक्टिकल वेमा हामी जान सक्छौँ आर्गुमेन्ट दिँदाखेरि चाहिँ, आर्गुमेन्ट सिम्पली दिने कि त्यो आर्गुमेन्टलाई कुनै न कुनै कुराले ब्याक गर्ने भनेर। जस्तो अहिले चाहिँ कस्तो छ भने, अलिकति मैले एड गरिहालेँ, अहिले हाम्रो न्यायाधीशहरू पनि कति यङ न्यायाधीशहरू हुनुहुन्छ कि जिल्ला अदालतमा। अहिले हामीले हेर्न सक्यौँ भने यङ यङ न्यायाधीशहरू पनि हुनुहुन्छ। अब that does not mean हाम्रो पहिलाको एक्सपिरियन्स न्यायाधीशहरू पनि त्यत्तिकै राम्रो डिसिजनहरू निकाल्नु भएको छ। दुई तिनजना त म त्यो केसेस पढ्दा नै, इभन त त्यो जजलाई हामी चिन्दैनौँ भने पनि केसेस पढ्यो भने पनि ओहो भन्ने खालको डिसिजन दिनुभएको जजहरू पनि हुनुहुन्छ क्या हाम्रो। सो त्यतिकै मैले यङ जजहरूको कुरा कनेक्ट किन गरिरहेको थिएँ भने यङ जजहरू हुनुहुन्छ, उहाँहरूले प्रिन्सिपलका कुराहरू लयरले राख्नु भएन भने पनि उहाँहरूले सोधिदिनुहुन्छ कि। अब इफ एउटा लयर त्यो प्रिन्सिपलको कुरामा प्रिपेयर भएर गएको छैन भने त त्यहाँनिर त केस जित्ने त सम्भावना कमै होला। सो यो प्रिन्सिपल्सहरू चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ बहस गर्दाखेरि। हामीले प्रिन्सिपल्स र प्रेसिडेन्ट नजिर हामी एउटा सर्वोच्च अदालतले चाहिँ सिद्धान्तहरू प्रतिपादित गर्छ कि त्यो चाहिँ त्यसलाई चाहिँ हामीले नजिर भन्छौँ। सो त्यो नजिर र प्रिन्सिपल त्यति नै इम्पोर्टेन्ट छ र लयरको लागि मात्र भन्दा नि अहिले त लयर प्रिपेयर हुनु भएन भने न्यायाधीशहरूले पनि त्यो कुराहरू एकदम काउन्टर गर्नुहुन्छ कि। सो त्यसले गर्दाखेरि पनि अलिकति डिसिजन पनि स्ट्रङ हुने र बहस पनि स्ट्रङ हुने जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै कुनै केसमा चाहिँ आफू स्ट्रङ हुनु छ भने चाहिँ, जस्तै अब कुनै केही कुरा पर्दैछ भने त आफूलाई पहिले पनि थाहा हुन्छ होइन, त्यो जस्तै त्यो कानुनी झमेला पर्नुभन्दा अगाडि पनि त आफूलाई थाहा हुन्छ होइन। त्यो कुनै केसमा आफू स्ट्रङ हुनु छ भने चाहिँ कस्तो खालको एभिडेन्सहरू चाहिँ हामीले लिइराख्नुपर्छ त्यो जनचेतनाको लागि? हजुर।
जस्तो केसकै इक्जाम्पल दिन्छु म, किनभने एज अ होल केस भन्दाखेरि एभिडेन्स फरक हुनसक्छ। सो अहिलेको जल्दो बल्दो एकदमै धेरै केसेसहरू आउने अनि हामीले एकदमै धेरै गल्ती गर्ने, अनलाइन ट्रान्जेक्सन गर्दाखेरि रिमार्क्समा हामी के लेख्छौँ भन्ने कुरासँग कनेक्ट गरेर म हजुरलाई एभिडेन्सको पाटो दिन्छु। सो हामीले चाहिँ दिनमा मिनिमम पनि 10देखि 20 चोटि क्युआर स्क्यान गर्छौँ होला, अनलाइन ट्रान्जेक्सन गर्छौँ होला। अहिले अझ हामी यङ जेनेरेसन त पैसै बोक्दैनौँ, सबै अनलाइन खिच्यो, डाटा अन गर्यो, खिच्यो, भयो। अनि रिमार्क्स हामीलाई अल्छी लाग्छ लेख्नलाई, अनि हामी ABCD EFGH HIJ के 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 लेखेर सेन्ड गरिदिन्छौँ। ठिक छ, 10 रुपियाँको चौचौ किन्दा त फरक परेन होला। तर यस्तो केस के पनि भइरहेछ भने वैदेशिक रोजगारीमा जानको लागि कोही एजेन्टको थ्रुबाट गइरहनु भयो, मैले हजुरलाई रियल इक्जाम्पल दिइरहेको छु, नाम चाहिँ भन्दिनँ। सो वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्थ्यो एकजना मान्छे, उहाँ चाहिँ एउटा एजेन्टको फेला पर्नुभयो, कन्सल्टेन्सी म्यान पावरबाट जानु भएन, उहाँ एजेन्टको फेला पर्नुभयो, उहाँले विश्वास पनि गर्नुभयो। अनि उहाँलाई के भन्यो भने तपाईँलाई यति यति खर्च लाग्छ, तर एकैचोटि चाहिँ नहाल्नु, आज 1 लाख हाल्नु, भोलि 1 लाख हाल्नु, पर्सि 1 लाख हाल्नु भनेर सिकाइयो। उहाँलाई अझ पनि शङ्का लागेन, उहाँले एभ्री डे 1 लाख 2 लाखको दरले डिफ्रेन्ट डिफ्रेन्ट मान्छेलाई पैसा पठाइरहनु भएको छ क्या। त्यो चाहिँ त्यो एजेन्टको प्लान हो कि एउटै खातामा नजाओस् भनेर। अनि उहाँलाई के पनि सिकाइयो भने रिमार्क्समा चाहिँ आफ्नो नाम मात्रै लेखेर पठाउनु, अथवा यो दाई लेख्नु, फलाना दाई लेख्नु, अथवा मैले ऋण लिएको थिएँ तिरेको लेख्नुहरू भनेर सिकाइयो कि उहाँलाई। अनि उहाँले त्यही लेख्नुभयो। अब पछि उहाँ ठगिनु भयो, उहाँको 14 लाख ठगियो। अब प्रहरीकोमा जाँदा प्रहरीले गाली गरेर पठायो। किन गाली गर्यो भन्दा प्रमाण त त्यही हो नि त पैसा दिएको भन्ने। अब उसले त्यहाँनिर मैले लिएको ऋण तिरेको भनेर रिमार्क्समा लेखेपछि त कुनै पनि कानुनी डकुमेन्ट्स त्यहाँ एभिडेन्स त लाग्ने भएन। सो एउटा मेजर इक्जाम्पल चाहिँ के हो भने तपाईँले जहिले पनि अनलाइन ट्रान्सफर गर्दाखेरि थोरै अमाउन्ट भए पनि धेरै अमाउन्ट भए पनि आफूले जे पर्पजको लागि त्यो पैसा पठाइरहनु भएको छ त्यही पर्पज चाहिँ खुलाउनुपर्छ। सो that त्यो चाहिँ एउटा एकदमै स्ट्रङ प्रमाण हो कि तपाईँले त्यति खुलाइदिनु भयो भने तपाईँको भोलि मुद्दा चल्दाखेरि त्यही प्रमाणको भरमा तपाईँले मुद्दा जित्ने चान्सेस एकदम धेरै हुन्छ। तर अब तपाईँको प्रमाण नै देखेन भने त हामीले पनि कुन तरिकाले क्लेम गर्ने त न्यायाधीशको अगाडि भनेको, लयर पनि अब भएको एभिडेन्सको हिसाबमा न बोल्ने हो हामीले पनि। सो एउटा चाहिँ त्यो अनलाइन ट्रान्जेक्सन गर्दा रिमार्क्सको कुरा भयो, यो चाहिँ जनचेतनाको लागि एकदमै धेरै इम्पोर्टेन्ट रहेछ। सो मैले एउटा भिडियो बनाएर हालेको थिएँ यो रिलेटेड, अनि त्यहाँनिर लट्स अफ कमेन्ट्स, ला मैले त हाई हेलो गुड नाइट लेख्नेवाला छु भनेर कमेन्ट्सहरू थियो कि। सो यो चाहिँ हुनु हुँदैन भनेर हजुरको भिडियो मार्फत पनि यो चाहिँ एउटा अझ एडिसनल जनचेतना होस्। अर्को कुरा चाहिँ हाम्रो चेकको कुरामा चाहिँ हाम्रो चाहिँ के चलन छ भने मैले हजुरसँग पैसा लिएँ अनि एज अ धरौटी सेक्युरिटीको लागि मैले चेक दिन्छु कि, खालि चेक मतलबै हुँदैन मलाई, खालि चेक दिन्छु, मलाई टेन्सनै लाग्दैन हो। अब त्यो भइसकेपछि चेक जस्तो स्ट्रङ प्रमाण त चेक बाउन्समा केही पनि होइन। तपाईँको एउटा चेक भयो भने केही पनि प्रमाण चाहिँदैन कि। सो चेक चाहिँ कहिले पनि त्यसरी बरु घर जग्गाको के दिनुहुन्छ दिनुहोस्, चेक चाहिँ नदिनुहोस्। चेक बाउन्स एकदम अहिले एकदम धेरै मुद्दा पनि बढिरहेको छ र त्यसमा प्रमाण अरू चाहिँदै चाहिँदैन क्या। सो यो दुईवटा कुरा चाहिँ मैले अब सबै इक्जाम्पल लिन पोसिबल पनि भएन। सो यसरी चाहिँ एभिडेन्स चाहिँ अब मैले दिइरहेको छु भने मैले चाहिँ नदिने, तर तपाईँले लिइरहनु भएको छ भने तपाईँले फेरि चेक लिएर राख्ने हो, भोलिको लागि मेरो त्यो पैसा आएन भने त मैले त्यो चेक त राख्नु पऱ्यो नि सेक्युरिटीको लागि भनेर। सो यो कुराहरू चाहिँ अब आफू कुन साइडमा छौँ त्यही अनुसार एभिडेन्स फरक पर्न जान्छ। सो यो चाहिँ जनचेतनाको लागि चेक चाहिँ सकेसम्म नदिनु, सेक्युरिटीको लागि चाहिँ दिनु हुँदैन, दिनै पर्ने छ भने दिनु परिहाल्यो, तर यत्तिकैको भरमा अझ खाली चेक 10 लाख दिनुपर्ने छ, उहाँ 1 करोड बनाइदिनुहुन्छ, भोलि 1 करोड लिएको पनि छैन, छैन कसरी भन्नु श्रीमानलाई, त्यहाँ चेक छ बकाइदा उसको नामको चेक, ब्ल्याकलिस्ट पनि भइसक्यो, जग्गा रोक्का पनि भइसक्यो, अब केही गर्न पनि मिल्दैन, त्यसले गर्दा एकदमै गाह्रो हुन्छ। सो चेक चाहिँ कसैलाई पनि नदिनु र रिमार्क्समा चाहिँ जे प्रयोजनको लागि पैसा पठाएको छ त्यो खुलाउनु भनेर भन्छु मेरो साइडबाट। अहिलेको जल्दो बल्दो केस चाहिँ यही दुइटा चलिरहेको भएर।
हामीले अघि यो मुद्दा चल्ने कुरा गऱ्यौँ, यो मुद्दा चल्नु भन्नाले चाहिँ के बुझिन्छ?
सो बेसिक सेन्समा हामीले एज अ ले पर्सन बुझ्नुपर्ने कुरा भनेको चाहिँ जब दुईजना व्यक्तिको मुख मिल्दैन भनेको झगडा पर्छ, दुईजना व्यक्तिको कानुनले चाहिँ मुख मिल्दैन भन्ने शब्द प्रयोग गर्छ। सो दुईजना व्यक्तिको बिचमा मुख नमिलिसकेपछि चाहिँ अब त्यो समाधान गर्नको लागि उनीहरूले अदालतको ढोका ढकढकाउँछ कि हो, त्यहाँनिर अदालतको ढोका ढकढकाएर त्यहाँ गएर दुईटा व्यक्तिको मुख नमिलिसकेपछि जुन एउटा अब यो समाधान हुनु पर्यो भनेर हामी अदालतमा जान्छौँ, त्यति बेलामा हामीले केही दर्ता गर्छौँ, त्यो चाहिँ हाम्रो मुद्दा दर्ता गर्ने भयो। र अब त्यहाँ दुईजनाको मुख नमिल्ने बित्तिकै त्यहाँ मुद्दाको उठान भइसक्यो कि मुद्दाको उठान भइसक्यो। अब त्यसलाई सल्भ गर्नको लागि हामी अदालतको ढोका ढकढकाउँछौँ। ले पर्सन जेनरल सेन्समा बुझ्दाखेरि चाहिँ दुईजनाको मुख नमिल्ने बित्तिकै त्यहाँनिर मुद्दाको उठान हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न पर्यो जेनरल सेन्समा।
नर्मली चाहिँ एउटा मुद्दा हल हुन चाहिँ कति समय लाग्छ एभरेजमा चाहिँ? जस्तै अब त्यो केस अनुसारले फरक फरक हुन्छ जहाँसम्म, तर पनि।
हजुर, सो यसमा चाहिँ तपाईँलाई अलिकति यो ऊ चाहिँ के गर्न चाहे भने हाम्रो देवानी कानुन र फौजदारी कानुन भनेर सिभिल ल र क्रिमिनल ल भनेर दुइटा छ। अनि अब म एउटा इक्जाम्पल पनि लिन चाहेँ। हाम्रो समाजमा के भनिन्छ भने यो अदालतको ढोकासम्म त पुग्नै हुँदैन, अदालती झमेलामा परेपछि त बरु मान्छे मर्छ, त्यो मुद्दा सकिँदैन, जिन्दगीभरि पनि अदालतै धाउनुपर्छ, मरेपछि पनि मुद्दा सकिँदैन भनेर सुनिन्छ कि एकदम सबैले सुन्ने कुरा हो। अब यसमा एउटा के क्ल्यारिटी गर्न चाहेँ भने सिभिल र क्रिमिनल ल भनेर हुन्छ। त्यसमा अब क्रिमिनल लको केस चाहिँ सकेसम्म फास्ट ट्र्याकमा सकाउनुपर्छ भन्ने चाहिँ हाम्रो प्रिन्सिपल हो, किनभने क्रिमिनल लमा कुनै एउटा व्यक्तिलाई अलिक धेरै नै अन्याय परेको हुन्छ, उसलाई कम्पेन्सेसन पनि छिटो चाहिएको हुन्छ। सो त्यसले गर्दा क्रिमिनल केस चाहिँ अलिक छिटो सकाउनुपर्छ भन्ने एउटा प्रिन्सिपल छ। अर्को चाहिँ एउटा हाम्रो इन्टरनेसनल्ली पनि युनिभर्सली अप्लाइड क्रिमिनल लको प्रिन्सिपल के हो भने crime dies with the criminal भन्छ कि, crime dies with the criminal भन्छ। त्यही भएर पनि यदि क्रिमिनलको डेथ भयो भने त्यो फौजदारी मुद्दा त आफै सकिन्छ, अब त्यो मुद्दा फर्दर चल्दैन कि, त्यो मुद्दा आफै सकिन्छ, अब भिक्टिमले न्याय पायो भन्ने बुझ्नु पऱ्यो हामीले एक तरिकाले। सो त्यही भएर पनि फौजदारी मुद्दा अलि छिटो हुन्छ। तर सिभिल केसमा के हुन्छ भने सिभिल केसमा भनेको अब हाम्रो सम्पत्तिका कुरा, अंशबण्डका कुरा, यो घर जग्गा जमिनका कुरा धेरै हुन्छन्। सो सिभिल केसको चाहिँ त्यो अघि समाजमा मान्छेले भनेको कुरा चाहिँ सिभिल केस हो कि यो चाहिँ मान्छे मरिसकेर दुई पुस्ता बितिसकेर हजुरबुबाको पालामा सुरु भएको मुद्दा नातिको पालासम्म पनि चलिरहेको छ कि। सो अब मुद्दा ठ्याक्कै कति टाइममा सकिन्छ भनेर भन्दाखेरि फौजदारी मुद्दा अलि छिटो सकिने भयो। अनि जुन मुद्दामा चाहिँ अलिकति अंश कनेक्ट भएर आउँछ त्यो मुद्दा चाहिँ अलिकति लामो जाने देखिन्छ कि, त्यसरी बुझ्दा पनि सजिलो हुन्छ। जस्तै फर इक्जाम्पल डिभोर्सकै केसमा पनि कुनै पनि महिलाले म प्रपर्टी लिन्न भन्यो भने उसको डिभोर्स एकदम छिटो सकिन्छ, तर जब उसले अंश चलनको पनि मुद्दा हाल्छ सँगसँगै अनि चाहिँ अलि लम्बिने हो कि। अब यही केसमा अलिकति अर्को तपाईँलाई सिभिलमा लामो हुने भयो, क्रिमिनलमा अलिक छोटो हुने भयो। तर अब प्रमाणहरू चाहिँ अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने न्यायाधीशलाई चाहिँ अझै प्रमाण पुगेको छैन, मैले अहिले डिसिजन दिएँ भने चाहिँ यहाँ कुनै एक पक्षलाई अन्याय हुन सक्छ जस्तो लाग्यो भने चाहिँ उहाँले अझै एक दुई पेशी चाहिँ लम्बाउनुहुन्छ कि प्रमाण अझै लिएर आउनु, अझै लिएर आउनु भनेर। त्यो केही हदसम्म ठिकै पनि हो, कुनै एउटा पक्षलाई अन्याय हुनुभन्दा त बरु अलिकति ढिला भए पनि न्याय चाहिँ होस् भन्ने हो। अब अर्को एउटा चाहिँ के छ अहिलेको ट्रेन्ड भने जुन अहिले एकदमै धेरै मैले अघि हजुरलाई कुरा गरिहालेँ, वैदेशिक रोजगारी ठगीको एकदमै धेरै मुद्दा चलिरहेछ। सो मुद्दा एकदमै धेरै भएको भएर अहिले अदालतले के गरिरहेछ भने जिल्ला अदालतमै चल्थ्यो पहिला मुद्दा, अब जिल्लामै चल्यो भने जिल्लामा एकदमै धेरै चाप छ, त्यही भएर धेरै टाइम लाग्छ भनेर एउटा न्यायाधिकरण भनेर हाम्रो छुट्टै न्यायाधिकरण छ कि वैदेशिक रोजगारी न्यायाधिकरण भनेर छ। त्यसले गर्दा चाहिँ हाम्रो फास्ट ट्र्याकमा चाहिँ मुद्दा सकिन्छ। त्यस्तै उपभोक्ता अदालत पनि छुट्टै बनेको छ, त्यसले गर्दा पनि फास्ट ट्र्याकमा सकिन्छ। यो चाहिँ किन गरिएको हो भने यसमा चाहिँ मान्छे एकदमै अन्यायमा परेको हुन्छ कि अब 70-75 लाख ठगीमा परेको छ, अब उसको मुद्दा अझै 4-5 वर्ष लम्ब्यो भने त त्यहाँनिर त उसलाई त अन्यायमाथि अन्याय थपिने हो नि त भन्ने पर्सपेक्टिभबाट चाहिँ यो न्यायाधिकरणहरू चाहिँ छुट्याइएको छ। यो जति देख्दा सजिलो छ नि, हामीलाई लाग्छ न्यायपालिका एकदम वर्स्ट भयो, यस्तो ढिला भनेर, त्यो त्यति सजिलो पनि छैन। छिटो गरिदियो भने चाहिँ इन्जस्टिस हुने हो कि भनेर पनि अलिकति बिस्तारै टाइम लाग्न सकेको पनि हो। अनि अर्को चाहिँ अर्को बालबालिकाको भर्खर बाल अदालत गठन भयो हाम्रो finally for the first time। पहिला चाहिँ हाम्रो बेन्च मात्र थियो, अहिले चाहिँ भक्तपुरमा अदालत, पहिला पुरानो जिल्ला अदालत भएको ठाउँमा चाहिँ हाम्रो बाल अदालत गठन भएको छ। सो बालबालिकाको केसमा चाहिँ म्याक्सिमम् 120 दिनमा चाहिँ मुद्दा कम्प्लिटली सकाउनुपर्छ भन्ने एउटा प्रोभिजन नै छ, सकाउनै पर्छ त्यति बेलासम्म। सो बिसाइड that चाहिँ क्रिमिनल केस अलिक छिटो, सिभिल केस अलि ढिला र न्यायाधिकरणहरूले हेर्ने जुन एकदम ट्रेन्डमा बढेको मुद्दाहरू चाहिँ अलिक छिटो सकाउन थालेको छ।
जस्तै यो हाम्रो यो सिभिल लको अन्तर्गत चाहिँ जस्तै यो केसहरू चाहिँ लामो समयसम्म पनि जान्छ भन्ने कुरा गऱ्यौँ नि हामीले। यो लामो समय गएर चाहिँ एभिडेन्स बढ्दै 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 जाने हो र कि एभिडेन्स चाहिँ त्यही नै हो अनि त्यो जजले टाइम मात्रै लिनुभयो कि कस्तो हुन्छ यो चाहिँ खासमा? किनकि एभिडेन्स चाहिँ त्यही नै हो जस्तो लाग्छ मलाई हजुर।
हजुर, एभिडेन्स होइन, यस्तो हुन्छ सिभिल केसमा अघि मैले हजुरलाई भनिहालेँ, बेसिकली धेरै हुने भनेको प्रपर्टीका कुरा हुन्। अब एउटा इक्जाम्पल अंश बन्डाकै लिउँ। अब मैले भन्दा पनि एकजना केटी, एकजना महिलाले डिभोर्स फाइल गर्नुभएको छ उहाँको श्रीमानको उसमा, तर म अंश पनि लिन्छु भनेर भन्नुभएको छ, इक्जाम्पलमा जाँदा अलिकति सहज होला। तर उहाँको श्रीमानको हजुरबाबाटै नै त्यो जग्गा नै बुबाको नाममा पनि आइसकेको छैन। अब हामीले के गर्नु पर्यो, अदालतले मालपोतसँग रिक्वेस्ट गर्छ। अब उहाँले त उहाँको श्रीमानको नामबाट नै आधा पाउने हो, तर अब हुनु पर्यो कि उहाँको हजुरबाकोबाट उहाँको अब हजुरआमा हुनुहुन्छ भने हजुरआमालाई एक भाग, त्यसपछि बुबा अङ्कलहरू कतिजना हुन्छ उहाँहरूलाई एक भाग, त्यसपछि उहाँको बुबाको भागबाट फेरि उहाँको बुबाको छोराहरूलाई गर्दा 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 त्यसरी चाहिँ प्रोसेसले टाइम लिने हो कि अदालतले लिने भन्दा नि प्रोसेसले चाहिँ टाइम लिने हो कि खासमा। अनि कतिपय टाइममा उहाँहरू आइदिनुहुन्न, त्यो कुराले गर्दा पनि हो कि टाइम लाग्ने चाहिँ खासमा प्रोसेसले चाहिँ टाइम खाएको हो।
एक्चुअल भन्नुपर्दाखेरि।
जस्तै कुनै अदालतमा चाहिँ हामी जानुपर्ने छ होइन, केस चलेर छ, हामी गएनौँ भने चाहिँ के हुन्छ?
सो त्यसमा चाहिँ यस्तो हुन्छ, एउटा म अघिको कुरा अलिकति एड गरेँ अनि यसमा गएँ है त। जुन त्यो लेनदेनको कुरामा चाहिँ जिल्ला अदालत अनुसार पनि भर पर्छ। जस्तो काठमाडौँ जिल्ला अदालतमा चलेको मुद्दा र हाम्रो उता हिमालयन रिजनतिरको जिल्ला अदालतमा चलेकोमा उहाँहरूको एकदम फास्ट हुन्छ, हाम्रो ढिला हुन्छ, किनभने मुद्दाको चाप त्यही अनुसार हुन्छ। यो एउटा पनि हामीले बुझ्नुपर्छ। सो अब अहिले अदालतमा जानुपर्नेमा गएनौँ भन्नेवाला कुरामा हेरौँ है त। जस्तो हाम्रो सिभिल केसमा चाहिँ हामी जान भ्याउँदैनौँ भने हामीले वारेस राखेर वारेसको मार्फत सबै कुरा गराउन मिल्छ कि वारेसको मार्फत गराउन मिल्छ। तर क्रिमिनल केसमा चाहिँ अब वारेस राख्न हत्तपत्त क्रिमिनल केसमा चाहिँ वारेस राख्न पाइँदैन भन्ने नै छ हाम्रो प्रचलन चाहिँ। क्रिमिनल केसमा चाहिँ ऊ आफै नै उपस्थित हुनुपर्छ भन्ने छ। तर यदि उपस्थित हुनुपर्ने व्यक्ति उपस्थित भएन, एक दुईचोटि नै उपस्थित भएन, उसलाई टाइम दिँदा दिँदै पनि उपस्थित भएन भने चाहिँ एकतर्फी फैसला गरिदिने चलन पनि छ। एकतर्फी फैसला इन अ सेन्स उसलाई न्याय चाहिएकै रहेन रहेछ, ऊ अन्यायमा परेकै होइन रहेछ, यदि थियो भने त ऊ अदालत आउँथ्यो नि त, किन आएन त भने जो उपस्थित भएको छ ऊ चाहिँ अन्यायमा परेको हो, त्यही भएर उसले न्याय पाउनुपर्छ भनेर त्यो उपस्थित नहुने मान्छेको अगेन्स्टमा चाहिँ एकतर्फी फैसला हुन पनि जान सक्छ। त्यही भएर हामीले तारे त्यो इन्डियन मुभीमा पनि भन्छ तारे गुजार्नु हुँदैन, पेसी गुजार्नु हुँदैन भनेर। सो यो चाहिँ यसरी कनेक्ट भएको कुरा हो।
यो सिभिल केसमा चाहिँ जेल जानु पर्ने हो, क्रिमिनल केसमा मात्र जेल जानुपर्ने हो, कस्तो छ?
हजुर, हो, हाम्रो चाहिँ त्यही हो। अब सिभिल केस र क्रिमिनल दुइटै कनेक्ट भएर आयो भने चाहिँ जानु पऱ्यो। जस्तो फर इक्जाम्पल अंशको झगडा पऱ्यो, तर झगडा पर्दा पर्दै खुकुरीले हानिदियो भने जानु पऱ्यो, होइन भने जानु परेन, कुटपिट भयो, त्यहाँनिर सिभिल केसको इस्यु चल्दा चल्दै क्रिमिनल केसको कुनै नेचर चाहिँ मिक्स भयो भने जानु पऱ्यो, नत्र भए चाहिँ सिभिल हाम्रो क्राइम भनेर चाहिँ क्रिमिनल ल अन्तर्गत को कार्य गर्यो भने मात्र क्राइम भनिन्छ कि। सिभिलको लागि चाहिँ हामीले क्राइम भनेर टाइटल पनि दिँदैनौँ र कारागार गएर बस्ने, डिटेन्सन सेन्टर गएर बस्ने भनेको चाहिँ हाम्रो बेसिकली क्रिमिनल केसै हो।
कुन केस चाहिँ बढी हुन्छ? क्रिमिनल केस बढी हुन्छ कि सिभिल केस? हुन्छ क्रिमिनलै बढी हुन्छ होला जहाँसम्म।
केस त यस्तो हो, अब क्रिमिनल मात्र बढी हुन्छ भन्ने पनि होइन। अहिले त अंशबन्डाको केस यति हुन्छन् जिल्ला अदालतमा, यति हुन्छन्, अंशबन्डा भयो, डिभोर्सका केसहरू भए होइन, एकदमै धेरै हुन्छन्। तर कम्पेरिटिभली चाहिँ नेचरै अब टाइप्स नै हाम्रो क्रिमिनल लमा धेरै छ नि त केसेसहरू। अब बहुविवाहदेखि लिएर हाम्रो अब बालबालिकाको छुट्टै, त्यसपछि करनीको भयो, करनीमा पनि कति धेरै टाइप्सहरू गर्दा चाहिँ क्रिमिनल केसै धेरै हुन्छ भनौँ। त्यसले गर्दा नै अहिले हाम्रो कारागारमा क्षमताभन्दा बढी प्रिजनर्सहरू हुनुहुन्छ कि, हाम्रो क्षमताले नभ्याउने प्रिजनर्सहरू बसिरहनु भएको छ कि। अनि त्यसले गर्दाखेरि पनि अलिकति यो आम माफीको सिस्टमहरूमा एकदमै धेरै हामी क्रिटिसाइज गरिरहेको हुन्छौँ। त्यसरी कारागारमा बसेको व्यक्तिलाई चाहिँ राष्ट्रपतिले आम माफी दिनुभयो भनेर, तर आम माफी जरुरी चाहिँ छ कि। एउटा त कारागारको क्षमताभन्दा बढी हुनुहुन्छ, अनि अर्को आम माफी दिने पनि क्राइटेरिया छ, यत्तिकै दिइँदैन। मैले यहाँ कसरी कनेक्ट गरेँ तर आइहाल्यो, सो भनिहालेँ। सो क्राइटेरिया छ। त्यो क्राइटेरिया चाहिँ के हो भने कुनै पनि प्रिजनरले भित्र गएपछि सधैँ एउटा कुनै पनि मान्छेको नेचर सधैँ एउटै हुन्छ भन्ने होइन नि त, ह्युमन नेचर चेन्ज हुनसक्छ। सो उसले चाहिँ भित्र गएर फिल गरेर मैले गलत गरेँ भन्ने फिल गरेर उसले त्यहाँ गएर ऊ सुधार हुन थालेको छ भने उनीहरूको रेकर्डमा बस्छ क्या, ऊ कतिको सुधार भइरहेछ। कोही कोही व्यक्ति हुन्छ कारागारमा गएर पनि फेरि क्राइम कन्टिन्यू गर्ने, झैझगडा गर्ने आदि इत्यादि पनि हुन्छन्। तर कोही कोही चाहिँ एकदम सुधार रिफर्म भइसकेको, एकदम ज्ञानी भएर बस्ने, कारागारभित्र काम गर्न पाइन्छ, कामहरू गर्ने, त्यस्तो भइसकेपछि चाहिँ उहाँहरूको चाहिँ रेकर्डमा बस्छन्। त्यस्तो रेकर्डमा बसेको व्यक्तिहरूलाई नै आम माफी दिने प्रचलन हो कि खासमा। सो यसरी नै कारागार मैले कनेक्ट चाहिँ तपाईँको प्रिजनर्सहरू धेरै हुनुभयो भन्ने कुराबाट कनेक्ट गरेँ, आम माफीलाई पनि आइहाल्यो भनेर। सो प्रिजनर्सहरू चाहिँ क्रिमिनल केसेसमा नै, क्रिमिनल मुद्दाहरू नै धेरै भएको भएर नै हो त्यो प्रिजनर्सहरू चाहिँ क्षमताभन्दा बढी हुनुभएको। सो अल्टिमेटली हेर्दा क्रिमिनल केसेस चाहिँ धेरै हुन्छ भनौँ। तर सिभिल पनि नहुने।
नर्मली यो
हजुर।
नर्मली यो एक वर्षमा चाहिँ आम माफी चाहिँ कतिजना नै हुन्छ होला, त्यस्तो केही छ कि जिल्ला अनुसारले फरक फरक पर्ने कस्तो छ?
होइन, जिल्ला अनुसारले यतिजना भन्दा नि त्यो अथोरिटी चाहिँ खासमा प्रेसिडेन्टलाई हुन्छ, उहाँहरूको छुट्टै आफ्नो रुल हुन्छ। प्रेसिडेन्टले छानेर गर्ने चाहिँ होइन नि, फेरि त्यो दोष मात्र जो अगाडि देखिन्छ उहाँलाई पर्ने हो, उहाँलाई जुन रिफर भएर आएको नाम उहाँले अनाउन्स मात्र गरिदिने हो कि खासमा। तर गाली खाने पात्र मात्र राष्ट्रपति हुनुहुन्छ, तर उहाँलाई चाहिँ उतैदेखि रेकर्डहरू हेरेर, कारागारमा बसेको व्यक्तिहरूको रेकर्ड हेरेर त्यसपछि लिस्ट नाम आउँछ, उहाँले अनाउन्स मात्र गरिदिने हो। सो यो चाहिँ डिफर गर्न सक्छ, कहिले कति कहिले कति रिफर्मेसनको हिसाबले गर्ने भएको कारणले गर्दाखेरि त्यो आम माफीको सङ्ख्या पनि डिफर चाहिँ गर्न सक्छ। सो यति नै भन्दा पनि उहाँहरूको डिस्क्रिसनरी।
यो जुन अर्को एउटा क्वेसन चाहिँ, जस्तै जुन पार्टीले चाहिँ, अब दुईवटा पार्टी हुन्छ होइन मुद्दा लड्ने चाहिँ, अब जुन पार्टीले चाहिँ मुद्दा हार्छ त्यो अर्को पार्टीले चाहिँ त्यो जितेको पार्टीको चाहिँ फिस, त्यो लयरको फिस चाहिँ कम्पेन्सेट गर्ने हो कि कस्तो छ?
होइन, लयरको फी भनेको सोल्ली जुन पार्टीले हायर गर्छ त्यही पार्टीले नै पे गर्ने हो। अब नर्मल्ली क्रिमिनल केसमा भिक्टिमको साइड सरकारी वकिल नै हुनुहुन्छ, उहाँहरूको पे गर्नु परेन, त्यो उहाँहरूले फ्रीमा पाउने लयर हो। अब डिफेन्डेन्टको केसबाट, हामी प्रतिवादीको केसबाट लडेको लयरलाई प्रतिवादीले नै दिनुहुन्छ। एउटा पार्टीले अर्को पार्टीको लयरलाई पैसा दिनुपर्ने, कम्पेन्सेट गर्नुपर्ने भन्ने केही पनि त्यो हुँदै होइन। सो यदि प्रतिवादीले पनि लयर हायर गर्न सक्नुहुन्न भने चाहिँ उहाँलाई पनि अझ फ्रीमा लयर दिने त्यो सुविधा पनि छ। तर त्यसको लागि चाहिँ उहाँले एक वर्षभरि उहाँको आय आर्जन पैसा उहाँले कमाउने चाहिँ 40,000भन्दा कमको रेन्जमा कमाउनुहुन्छ भने उहाँले चाहिँ फ्रीमा लयर पाउनुहुन्छ कि। सो एउटा यो कुरा भयो। अर्को हजुरले कम्पेन्सेसनको कुरा गर्नुभयो। कम्पेन्सेसन भनेको जहिले भिक्टिमलाई मात्र हुन्छ कि, भिक्टिमको मात्र कम्पेन्सेट गरिन्छ, लयरको हुँदैन। सो लयरको फी चाहिँ जुन पार्टीले हायर गर्नुहुन्छ त्यो लयरलाई उहाँले नै तिर्नुपर्छ। इभन दो अब उहाँले आफूले प्रतिवादीले भिक्टिमलाई दिएको कम्पेन्सेसनबाट तिर्नुहुन्छ भने त्यो छुट्टै पाटो हो, तर पनि कम्पेन्सेसन भनेको भिक्टिमले मात्र पाउने हो, लयरको फी चाहिँ जुन पार्टीले हायर गर्छ त्यही पार्टीको मात्र तिर्ने हो।
जस्तै एउटा कोर्टले चाहिँ एउटा मान्छे चाहिँ एक वर्ष ल ल 6-7 महिना चाहिँ ऊ जेल बस्नुपर्छ भनेर चाहिँ डिसाइड गरिदियो होइन, जुन एक वर्षभन्दा मुनि भयो, त्यो एक वर्षभन्दा मुनि यदि कसैलाई चाहिँ जेल बस्नुपर्ने छ भने चाहिँ उसले सर्टेन पैसा दिएर चाहिँ जेलबाट मुक्त हुन सक्ने पनि केही प्रावधानहरू छन् र?
हजुर छन्। यसमा म भर्खरको एउटा इक्जाम्पल पनि दिन्छु हजुरलाई, इक्जाम्पल सँगसँगै गइरहेको छ। सो हाम्रो चाहिँ कैद बापत जरिवाना तिरेर निस्किन मिल्ने सिस्टममा चाहिँ दिनको 300 रुपियाँको दरले तिर्नुपर्छ कि। अब जस्तो अस्ति भर्खर एउटा के केस भएको थियो भने एउटा 19 वर्षको भाइ जो उमेरले कानुनी उमेरले गर्दा बालिग भयो, ऊ ठ्याक्कै 18 कट्यो, तर उसको नागरिकता पनि थिएन। उसले चाहिँ एउटा त्यो पानी तान्ने मोटर हुँदैन, मोटर चोरिरहेको रहेछ दुईजनाले, उसले चाहिँ अलिक टाढा बसेर हेरिरहेको रहेछ, उसको त्यहाँ संलग्नता थिएन। तर पुलिस ऊ र उसको एकजना साथी, अब पुलिस आउँदाखेरि त्यो चोर्ने दुईजना भागेछन्, उनीहरू दुईजनालाई पुलिसले समातेर लगेछ, मतियारको रूपमा लगेछ। किन हेरिस् त, नगर किन भनिनस् भन्ने कुराले चाहिँ त्यो इन्टरफेरेन्स किन गरिनस् त्यहाँनिर भन्ने कुरा लगेछ। उनीहरूलाई 1 महिनाको कैद सजाय सुनाइदिएको थियो कि, 1 महिना। सो माइनर अफेन्स हो भनेर 1 महिना, जति बेलामा चाहिँ उनीहरू लगभग 20 दिन बसिसकेको थियो। अब भने अब बाँकी 10 दिन भयो, तर पनि अब उसले केही गरेकै छैन, भर्खर 19 वर्षको छ, मेन्टल टर्चर हुन्छ, निकालौँ न, मैले मेरो एकजना चिनेकै मान्छेको साथी को हुनुहुँदो रहेछ, अब निकालौँ न भनेर भन्नुभयो। अनि ल ठिकै छ नि त भनेर हामीले त्यो निकाल्ने प्रोसेसमा गयौँ कि। सो त्यसमा चाहिँ कस्तो हुन्छ भने एक दिनको 300 रुपियाँको दरले तिरेर हामीले निकाल्न मिल्छ। त्यसको लागि हामीले निवेदन पत्र जिल्ला अदालतमा गएर दर्ता गर्नुपर्ने हुन्छ। निवेदन पत्र चाहिँ हामीले कारागार लगेर साइन गराएर ल्याउँछौँ। अनि त्यो प्रोसेस पनि अलिकति त्यो दर्ता गरेर अनि त्यसपछि हामीले अब त्यो जति दिन बाँकी छ त्यति दिनको एक दिनको 300 रुपियाँको दरले तिरेर चाहिँ हामीले उहाँहरू निक्लिन पाउनुहुन्छ। सो 300 रुपियाँ चाहिँ क्राइटेरिया हो त्यसको लागि चाहिँ निक्लिन चाहिँ पाइन्छ।
त्यो चाहिँ एक वर्षभन्दा मुनिको लागि, माथिको लागि चाहिँ हुन्छ।
हजुर हजुर, त्यो पनि एउटा अफेन्स हो, माइनर अफेन्स हो भनेर एउटा दिएको सुविधा नै मानौँ न त्यसलाई।
तर एक वर्षभन्दा माथिको लागि चाहिँ बस्नै पर्ने हुन्छ।
हजुर, अब लगभग यस्तो छ, किनभने हाम्रो मुद्दामा कति सजाय दिने भन्ने कुरा त्यो क्राइमको ग्राभिटी अनुसार डिसाइड गरेको हुन्छ नि त। सो माइनर ग्राभिटी एकदम कम भएकोहरूलाई 1 वर्ष मुनिको दिने चलनले गर्दाखेरि चाहिँ यो प्रोभिजन चाहिँ आएको हो भनौँ न। ग्राभिटी धेरै भएपछि त उसलाई बाहिर छोडिदिनु भन्दा उसलाई राख्नै उपयुक्त हुन्छ भन्ने कारणले गर्दाखेरि यस्तो प्रोभिजन चाहिँ छ कानुनमा। सो 300 रुपियाँ दिनको तिरेर चाहिँ निक्लिन चाहिँ पाइन्छ।
यो लाइसेन्स नभएको मान्छेहरूलाई चाहिँ साधनहरू दिँदा चाहिँ के कस्तो हुन्छ? यो जुन केस लिगल रूपमा चाहिँ, जस्तै एउटा मैले कतै सुनेको थिएँ कि यो लाइसेन्स भएको नभएको मान्छेलाई चाहिँ हामीले साधन दिन्छ र ऊ कुनै एक्सिडेन्टमा पर्छ भने चाहिँ हामीलाई पनि गाह्रो हुन्छ भन्ने सुनेको थिएँ कि त्यो क्लियरिफाई गरिदिनुहोस् न।
हजुर हजुर, मैले पनि रिसेन्ट एउटा भिडियो पनि बनाएको थिएँ।
हजुर हजुर।
सो यसमा चाहिँ के हुन्छ भने यदि मेरो लाइसेन्स छ तर मैले अरू कसैको नाममा दर्ता भएको स्कुटर चलाएँ भने मैले गरेको एक्सिडेन्टको लाइबिलिटी मलाई हुने भयो। तर हजुरले भनेको कुरा एकदम राइट हो। यदि मसँग लाइसेन्स छैन, मलाई कसैले आफ्नो नाममा दर्ता भएको बाइक स्कुटर गाडी जे भए पनि दिनुभयो, सवारी साधन दिनुभयो, अनि त्यो चलाउँदाखेरि मैले एक्सिडेन्ट गरेँ, कसैको मृत्यु भयो अथवा अङ्गभङ्ग भयो, जेसुकै भए पनि कुनै एउटा क्राइम भनेर डिफाइन गर्ने एक्ट चाहिँ मबाट भयो भने अब त्यहाँनिर मलाई पनि, मैले पनि गरेको भएर मलाई पनि सजाय त्यही अनुसारको हुने त भयो, म त झन् लाइसेन्स बिना भएँ। तर जसको नाममा त्यो साधन छ नि उसलाई पनि इक्वल के क्राइम गरे बराबरकै उसलाई पनि सजाय नै हुन्छ। किनभने लाइसेन्स नभएको मान्छेलाई दिन हुँदैन। किन लाइसेन्स भनेको त राज्यले तिमी चाहिँ सडकमा गाडी गुडाउन, बाइक स्कुटर गुडाउन योग्य छौ है भनेर दिएको एउटा पर्मिसन हो नि त। सो पर्मिसनै नभएको मान्छेलाई तिमीले के आधारमा बाइक स्कुटर दियो त गुडाउन भनेर उसलाई पनि लायबल बनाएको हो क्या यो चाहिँ। सो यो चाहिँ हजुरले भन्नुभएको कुरा एकदम राइट हो। यो चाहिँ एउटा यो लले चाहिँ के गर्न खोजेको हो भने कसैलाई पनि लाइसेन्स नभएको व्यक्तिलाई चाहिँ तिमीले सवारी साधन नदेऊ भन्नको लागि चाहिँ यो प्रोभिजन लिएर आइएको हो। सो लाइसेन्स नभएको मान्छेलाई सवारी साधन दिँदाखेरि चाहिँ त्यो एक्सिडेन्ट गर्ने मान्छे त पर्ने भयो, तर दिने मान्छे पनि पर्ने भयो, उति नै लायबल हुने भयो ऊ पनि।
जस्तै मैले एउटा क्वेसन के एड गर्न खोजेँ भने चाहिँ, जस्तै हामीले एकदम एक्सपिरियन्स लयर यदि यस्तै केसमा हायर गर्छौँ भने चाहिँ त्यो जुन डिसिजनमा चाहिँ माथि तल हुन सक्छ कि सक्दैन होला उहाँले कुनै अब जस्तै?
हजुर
हजुर हजुर हजुर हजुर।
हजुर, भन्नु न, भन्नु हजुरले कम्प्लिट गर्नुहोस् न।
हजुर। जस्तै अब यही केसमा जुन अब मेरो लाइसेन्स छ, मैले कसैलाई गाडी दिएँ, उसले कुनै एक्सिडेन्ट गर्यो होइन, अब जस्तै एउटा भर्खरैको लयर र मैले एकदम एक्सपिरियन्स लयर हायर गर्छु भने चाहिँ त्यो जुन जजले दिने डिसिजन चाहिँ फरक पर्छ कि पर्दैन होला यसमा चाहिँ, यस्तै केसहरूमा?
हजुर हजुर,
हजुर।
यसमा चाहिँ यस्तो छ, अब हामीले बहस गर्दाखेरि जस्तो अब कुनै एउटा सानो लुप होल छ भने त्यो लुप होल्सलाई क्याच गरेर लयरले बहस गर्ने हो जेनरली जुनै पनि लयरले। सो हजुरले भनेको कुरामा अब लाइसेन्स नभएको मान्छेलाई दियो, उसले एक्सिडेन्ट पनि गरायो, अब मैले एक्सपिरियन्स लयर हायर गर्दाखेरि मलाई हुने फाइदा के हो त? डिसिजन त्यही नै हुन्छ कि अलिकति फ्लक्चुएसन्स हुन्छ भन्ने कुरामा चाहिँ अब डिसिजन चाहिँ एभ्री टाइम फ्लक्चुएट हुन्छ, किनभने यो सोसियल कुरा हो कि यो साइन्टिफिक त्यो हार्ड साइन्स होइन, यो सोसियल साइन्स हो। त्यही भएर यसमा यस्तै नेचरको भए पनि डिसिजन फ्लक्चुएट हुन्छ। अब हामी फेरि ब्याक टु प्रिभियस ड्राइभिङको केसमा जाँदाखेरि चाहिँ इफ अब त्यहाँनिर त्यो एक्सपिरियन्स लयरले चाहिँ कुनै कुनै कुराले बहकाउमा पार्न खोज्न सक्नुहुन्छ र त्यो कुरा चाहिँ अलिकति ठिक छ, यो कुरा अलिकति लजिकल छ जस्तो न्यायाधीशलाई लाग्यो भने हुने हो। जस्तो फर इक्जाम्पल के हुनसक्छ भने अनि उहाँले ढाँट्नु भएको थियो मसँग लाइसेन्स छ भनेर भन्न सक्यो नि त, एउटा लाइसेन्स छ भनेरै लानु भएको हो भन्न सकियो। अब त्यसमा फेरि काउन्टर क्वेसन पनि हुनसक्छ है, डिफेन्ड अर्को लयरको साइडबाट पनि हुनसक्छ, जजबाट पनि हुनसक्छ, किन मागेनस् त, लाइसेन्स नहेरिकन किन दिस् त पनि हुनसक्छ। फेरि कहिलेकाहीँ जजले लाइसेन्स किन मागेनस् त भनेर सोध्न पनि सक्नुहुन्छ, कहिलेकाहीँ चाहिँ ए उसले त सोधेको रहेछ नि त, उसलाई त सोद्धाखेरि अब उसले लाइसेन्स छ भनेको रहेछ, त्यही भएर त्यहाँ रहेछ, त्यही भएर उसको खासै गल्ती रहेन रहेछ भनेर जजलाई लाग्न पनि सक्छ, किनभने जज पनि ह्युमन माइन्ड नै हो र यहाँनिर अलिकति जजको कम्पिटेन्सीको कुरा पनि आउँछ, लयर सँगसँगै जजको कम्पिटेन्सीको कुरा पनि आउँछ। सो यहाँनिर चाहिँ त्यही हो, लयरले आर्गुमेन्ट राख्नुहुन्छ आफ्नो एक्सपिरियन्सको हिसाबले, मेबी भर्खर यङ लयरले पनि राख्न सक्नुहुन्छ त्यो आर्गुमेन्ट, नराख्न पनि सक्नुहुन्छ नि त, उसले सोधेको कुराहरू दिमागमा नआउन पनि सक्ला। सो एक्सपिरियन्स लयरले र यङ लयरले भन्दा पनि आर्गुमेन्ट चाहिँ हामीले घुमाएर दिन चाहिँ सक्यौँ, त्यसमा हामीले कतिको अब जजलाई कन्भिन्स गर्न सक्छौँ र जजको कम्पिटेन्सीमा पनि यो भर पर्छ जस्तो लाग्छ मलाई चाहिँ सोल्ली यो यस्तो केसमा चाहिँ।
जस्तै हामीले यो लुप होलको कुरा गऱ्यौँ होइन, जुनै केसमा पनि लुप होल हुन्छ?
हजुर, धेरै म्याक्सिमममा लुप होल हुन्छ नै भनौँ, केही न केही लुप होल हुन्छ, बहस गर्ने ठाउँ केही न केही हुन्छ। जस्तो फर इक्जाम्पल एकचोटि के भएको थियो भने एउटा केस थियो जुन चाहिँ अब ठमेलमा दुईजनाको बिचमा झगडा पर्छ अनि एकजनाले बोतल, बियरको बोतलले हान्नुहुन्छ, टाउकोमा हान्नुहुन्छ, अनि त्यसपछि उता साइडले के भन्छ भने उसले मलाई उक्साएको थियो त्यही भएर मैले हानेको, मैले इन्टेन्सनली होइन भनेर भन्छ। तर हाम्रो साइडबाट हाम्रो लागि लुप होल्स के थियो भने, मेरो लागि लुप होल्स के थियो भने टाउको भनेको संवेदनशील पार्ट हो नि त, इन्टेन्सनल होइन भने किन टाउकोमा हान्यो त, तिमीले खुट्टामा हान्न सक्थ्यौ, टाउकोमा हान्यो भने त मर्छ भन्ने थाहा छ, त्यही भएर त तिमीले टाउकोमा हान्यौ नि भनेर इन्टेन्सन यसरी कनेक्ट चाहिँ गर्न सकिन्छ। भनेको काहीँ न काहीँ एउटा लयरले अलिक टाइमसम्म सोच्यो र दिमाग लायो भने लुपहोल्स भेट्टाउँछ जस्तो लाग्छ मलाई चाहिँ केसेसहरूमा। Loopholes in a sense bad loopholes होइन, आफूले बहस गर्ने आर्गुमेन्ट निकाल्ने लुपहोल्स चाहिँ भेटिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
कुनै कुनै केस चाहिँ हजुरले आर्ग्युमेन्ट गर्दा आफ्नो पार्टी चाहिँ गलत भएको जस्तो फिल हुन्छ कि हुँदैन?
हजुर,
तर पनि त अब प्रोफेसन हो, हजुर, प्रोफेसन हो, डिबेट त गर्नै पर्यो होइन?
यस्तो हो। हजुर हजुर हजुर
तर पनि आफ्नै पार्टी पनि उसले होइन भन्दा भन्दै पनि कहीँ न कहीँ त आफूलाई लाग्न सक्छ नि त, होइन र? तर पनि त डिबेट गर्नु पर्यो।
हजुर हो, हजुर हो।
हजुर हजुर हजुर।
एज अ यो अब हामी प्राइभेट लयर, हामी त प्रायः त प्रतिवादीकै साइडबाट लड्ने हो, हामी सरकारी वकिल होइन। सो हाम्रो केसमा धेरै हजुरले भनेको कुरा एकदम राइट पनि हो र प्रतिवादीको साइडबाट लड्दाखेरि होला 10-20% चाहिँ इनोसेन्ट फस्नु भएको हुनसक्छ, भिक्टिम भनिएको मान्छे भिक्टिम नहुन सक्छ र जो भिक्टिम भनिएको छैन ऊ भिक्टिम हुनसक्छ, तर 80% चाहिँ उहाँले गरेको हुन्छ। सो यस्तो केसमा हामीले के गर्छौँ भने गरेको होइन होइन गरेको हो, तर गरेको पनि यो हदसम्म मात्र गरेको, जति अभियोग पत्रमा दाबी गरिएको छ त्यति चाहिँ गरिएको होइन, त्यही भएर यति हदसम्म मात्र गरिएको, गरिएको जति मात्र पनिसमेन्ट पाउँछ भनेर चाहिँ हामीले बहस गर्ने हो कि। जुन हजुरको सेकेन्ड क्वेसनमा मैले भनेको थिएँ नि, हामीले प्रतिवादीलाई गरेकै होइन भनेर सधैँ निकाल्ने होइन, उसले गरेको छ भने त हामीसँग प्रमाण हुँदैन नि त। सो यति मात्र गरेको हो, त्यही भएर गरेको बापतको मात्र सजाय हुनुपर्छ, त्योभन्दा माथिको हुनु हुँदैन भनेर हामीले गर्ने हो। सो उसले गलत गरेको छ भनेर फिल गर्नु भएको छ भन्दा चाहिँ हुन्छ, कति केसमा गरेको हुन्छ, तर कुन हदसम्म गरेको छ, जति गरेको छ त्यति नै उसलाई क्लेम गरिएको छ कि त्योभन्दा माथि क्लेम गरेको छ, उसलाई पनि त इन्जस्टिस हुने भयो नि त। त्यही भएर उसले गरेको जतिको मात्र सजाय हुनुपर्छ भनेर चाहिँ हामीले हाम्रो स्ट्यान्ड लिने हो कि खासमा। सो हुन्छ हजुरले भन्नुभएको जस्तो उसले चाहिँ गरेको हो भनेर हामीलाई फिल हुन्छ कुनै कुनै पार्टमा, तर गरेको जति मात्र उसले सजाय पाउनुपर्छ भन्ने चाहिँ हाम्रो स्ट्यान्ड हो।
जस्तै अर्को कुरा मैले जोड्न फेरि चाहेँ, जस्तै एउटा गरिब मान्छेले केस लड्नु र अथवा ऊ झमेलामा पर्नु र एउटा धनी मान्छे ऊ झमेलामा पर्नु फरक हुन्छ र डिसिजन पनि फरक हुन्छ जस्तो लाग्छ मलाई। के लाग्छ हजुरलाई चाहिँ? किनकि उसले राम्रो लयर हायर गर्न सक्यो, यताउति कुराहरू पनि हुनसक्छ होला होइन?
अब यसमा हजुर हजुर, अब यसमा चाहिँ के हुन्छ भने म हजुरलाई दुई तिनवटा कुराहरू भन्छु। यसमा फेरि पनि एउटा सुरुमा एउटा डिस्क्लेमर जस्तो के दिन चाहेँ भने हजुरले मलाई पहिला सोध्नु भएको प्रश्न पावर मिक्स भयो भने भन्नुभएको छ। सो यहाँ पावर मिक्स भएको छैन भने चाहिँ यहाँ डिसिजनमा मलाई फरक हुन्छ जस्तो लाग्दैन, किनभने उसले राम्रो लयर हायर गर्ने नगर्ने कुरामा चाहिँ एउटा भनेको ऊ भिक्टिम छ भने त उसले सरकारी वकिल पाउने भयो, प्रब्लम भएन। तर what if ऊ भिक्टिम नभएर प्रतिवादी छ भने उसले एकदम हाई फी तिर नसकेर राम्रो लयर हायर गर्न सकेन भन्ने कुरामा चाहिँ अब उसले चाहिँ के गर्न सक्छ भने अघि मैले भनेको 40,000 भन्दा कम भएपछि उसलाई चाहिँ प्रोबोनो लयरै दिइन्छ कि फ्री लिगल एड जसरी लयर दिइन्छ। त्यो चाहिँ कस्तो हुन्छ भने एभ्री जिल्ला अदालतमा सरकार पक्षबाट पनि लयरहरू हुनुहुन्छ कि।
भनेपछि उहाँहरू त गभर्मेन्ट साइडबाटै आउनुभएको भनेपछि उहाँहरू पनि कम्पिटेन्ट त हुनुहुन्छ। यत्तिकै पनि बार काउन्सिलको एक्जाम पास गरेर निस्किने लयर भनेको मेरो हिसाबले चाहिँ कम्पिटेन्टै हुनुहुन्छ जस्तो फिल हुन्छ मलाई, किनभने एक्जाम गाह्रै हुन्छ होइन। तर अब त्यो भित्र पनि कोही अब मेहनत नगरिकन बहस गर्नुहुन्छ भने त्यो पाटोमा आफ्नो पाटो हो। सो भिक्टिमले प्रोबोनो लयर लिएर गरिरहनु भएको छ भने त्यहाँ पनि राम्रै लयर पर्नुहुन्छ भन्ने मेरो ऊ। अर्को चाहिँ यो प्रोबोनो भन्ने कुरा चाहिँ सरकारले दिएको प्रोबोनो मात्र हुन्न कि हामीले पनि वर्षमा यतिवटा चाहिँ म प्रोबोनो गर्छु है, पैसा कमाउने मात्र मेरो गोल होइन, मेरो चाहिँ अलिकति जस्टिस पनि दिनुपर्छ भन्ने मेरो गोल हो भन्ने हिसाबले चाहिँ हामी जस्तो प्राइभेट लयरले पनि प्रोबोनो गर्नुहुन्छ। सो त्यहाँनिर राम्रो राम्रो लयरहरूले पनि गर्नुहुन्छ कि एकदम हाई फी लिने लयरहरूले पनि गर्नुहुन्छ। सँगसँगै एनजिओजहरूले पनि यो प्रोबोनोको स्ट्यान्डहरू लिइरहेको छ अहिले, उनीहरूले चाहिँ प्रोबोनो सिस्टम राख्छ। जस्तो अब यो महिला अनि यो महिला डोमेस्टिक भोइलेन्स रिलेटेड एनजिओहरूमा चाहिँ अब महिलाहरू त अदालतभन्दा अगाडि, प्रहरीभन्दा अगाडि त्यस्तो एनजिओहरूसँग जानुहुन्छ नि त। सो उहाँहरूले चाहिँ उहाँहरूको लिगल एसोसिएटको टिममा दुई तिनजना प्रोबोनो केसेसहरू हेर्ने राम्रो राम्रो लयरहरू राख्नु भएको हुन्छ कि हो, त्यो लयरहरूले पनि हेर्नुहुन्छ, उहाँहरू पनि कम्पिटेन्टै हुनुहुन्छ। सो फेरि पनि पावरको कुरा आयो भने म भन्न सक्दिनँ, तर इफ त्यहाँनिर केही नभएर स्वच्छ हुनुहुन्छ भने चाहिँ जस्ट because उहाँको फ्यामिली कन्डिसन र उहाँको इकोनोमिक कन्डिसनले गर्दाखेरि मात्र डिसिजनमा यताउति पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। प्रोबोनोको कन्सेप्ट पनि छ नि त, त्यसले गर्दाखेरि पनि। तर यो प्रोबोनोको कुरा पनि नर्मल मान्छेहरूलाई कतिलाई थाहा छैन कि त्यसले गर्दा चाहिँ अलिकति प्रब्लम भइरहेको पो हो कि, यसमा पनि सचेतना चाहिएको हो कि। इभन हाम्रो त नगरपालिकामा पनि हुनुहुन्छ नि त कानुनी सल्लाहकार हुनुहुन्छ, उहाँहरूले केसहरू हेरिदिनुहुन्छ, थाहा नै छैन मान्छेलाई, त्यही भएर प्रब्लम भइरहेको हो जस्तो चाहिँ मलाई अलिकति लाग्छ प्रब्लम चाहिँ।
यो चाहिँ हुनसक्छ। यो अरू देशहरूको चाहिँ कानुन हेर्दा चाहिँ नेपालको कानुन चाहिँ कतिको कडा छ जस्तो लाग्छ हजुर?
अब किताबी कानुन हेर्नुहुन्छ भने नेपालको कानुन एकदम राम्रो राम्रो अनि स्ट्रिक्ट पनि हो, अफेन्डरको साइडबाट स्ट्रिक्ट, भिक्टिमले न्याय पाउने खालको कानुन छ किताबी कानुन। तर भनिन्छ ल इन एक्सन र ल इन बुक फरक कुरा हो। अब नेपालमा चाहिँ के छ भने कार्यान्वयनको पाटोमा अलिकति धेरै नै प्रब्लम आइरहेको छ। यो कुरा हामी आफैले पनि फिल गर्छौँ र सुनेका पनि छौँ कार्यान्वयनको पाटोमा। सो कानुन र नेपाल प्रहरी चाहिँ फेरि पनि स्वच्छ तरिकाले जाने हो विदाउट केही पनि इन्फ्लुएन्स भने प्रहरी र नेपालको कानुन, किताबी कानुन एकदम राम्रो छ जस्तो लाग्छ मलाई। रिफर्मेटिभ पनि छ, सजाय हुनुपर्ने ठाउँमा एकदम स्ट्रिक्ट सजाय पनि छ, भिक्टिमलाई क्षतिपूर्तिका कुरा पनि छन्, जरिवानाका कुरा पनि छन्, सबै कुराहरू छन्। तर फेरि पनि त्यही कार्यान्वयनको पाटोमा अलिकति राम्रोसँग गइदिने हो भने चाहिँ नेपालको कानुन एकदम राम्रो छ भन्छु म। यो कुरा फेरि हामीले मात्र ल फिल्डको मान्छेले मात्र नभएर, नेपालको मान्छेले मात्र नभएर बाहिर राष्ट्रको मान्छेहरूले नै भन्नुहुन्छ क्या नेपालको कानुन राम्रो छ किताबी कानुन भनेर। तर यही हो, कार्यान्वयनमा अलिकति ल्याक भइरहेको भएर चाहिँ प्रब्लम भइरहेको। जस्तो मैले एक ठाउँमा सुनेको थिएँ कि हाम्रो South Africa side, African country जस्तो लागेको छ मलाई, त्यस्तो स्योर त भएन, तर अरू कन्ट्रीले उनीहरूको नयाँ संविधान बनाउँदा चाहिँ एज अ रिफरेन्सको रूपमा नेपालको संविधान लिनुभएको थियो अरे कि। सो हाम्रो ल स्ट्रङ छ, किताबी कानुन एकदम राम्रो छ, कार्यान्वयन राम्रो हुने हो भने बेस्ट नै हुन्छ जस्तो लाग्छ मलाई अहिलेको सोसाइटी र अहिलेको कानुन हेर्दाखेरि चाहिँ, किनभने ल त कानुन अनुसार चेन्ज हुने, सोसाइटी अनुसार चेन्ज हुने हो। सो अहिले चाहिँ राम्रै छ किताबी कानुन चाहिँ, कार्यान्वयनमा अलिकति प्रब्लम भइरहेको।
यो कार्यान्वयनमा प्रब्लम हुने कारण चाहिँ के देख्नुहुन्छ?
अब कार्यान्वयनमा प्रब्लम हुने कारण चाहिँ अब म पनि यसमा एकदमै धेरै कार्यान्वयनको पाटोमा फैसला कार्यान्वयन भएन, कार्यान्वयनको पाटोमा अलिकति प्रब्लम भयो भनेर एकदमै धेरै हिँडेको मान्छे हो होइन, यो कार्यान्वयनकोमा एकदम काम गर्न खोजेको मान्छे हो। सो यसमा चाहिँ हाम्रो फैसला भइसकेको 2-3 वर्ष हुँदा, 4-5 वर्ष हुँदा पनि त्यो फैसलामा लेखिएका कुरा, त्यहाँ दिएको आदेशका कुराहरू कार्यान्वयन नभएको भेटिन्छ। सो यसको प्रब्लम चाहिँ अब अलिकति पोलिटिकल इन्फ्लुएन्स नै हो कि जस्तो लाग्छ मलाई, मेजर रिजन चाहिँ एउटा। अर्को चाहिँ हाम्रो अहिले यो जति पनि केसेसहरूको फ्लो बढिरहेको छ, त्यो फ्लो अनुसार अझै हामीलाई हाम्रो यो ह्युमन रिसोर्स पुगिरहेको छैन कि एउटा। अनि अर्को हामी अनलाइन प्रणाली भन्दै गएको छौँ, तर पनि त्यो अझै सिस्टमेटिक नभएको हो कि भन्ने कुराले प्रोसिड्युरल पार्ट चाहिँ सिस्टमेटिक नभइदिएको भएर कार्यान्वयन नभएको होला जस्तो लाग्छ। अब यसमा हामीले इक्जाम्पल लिन सक्छौँ, आमाको नाममा नागरिकता पाउनुपर्छ भनेर सर्वोच्च अदालतले कतिचोटि आदेश, अब सिद्धान्त नै रिटमा कतिचोटि आदेशै आइसक्यो कि आमाको नाममा, तर पनि अब म जाउँ भोलि सिडिओमा, सिडिओले दिँदैन कि मलाई आमाको नामबाट नागरिकता। अनि तपाईँलाई थाहा छ नि यसरी सर्वोच्चले दे भनेको छ भन्यो भने फेरि जानुहोस् न, अनि गएर सर्वोच्चबाट आदेश ल्याउनुहोस्, म दिइहाल्छु, हामीलाई नि अलिकति समस्या हुन्छ भन्नुहुन्छ कि। सो यो कार्यान्वयनको पाटो चाहिँ अलिकति यो पोलिटिकल इन्फ्लुएन्सले गर्दा जस्तो लाग्छ एउटा। अर्को चाहिँ ह्युमन रिसोर्स अझै पो कमी भएको हो कि जस्तो पनि लाग्छ। यो दुइटा कुरा र अलिकति सिस्टमेटिक वेमा यो दुइटा कुरालाई लान सकियो भने चाहिँ कार्यान्वयन अलि राम्रोसँग हुन्छ कि जस्तो लाग्छ मलाई। अलिअलि चेन्ज चाहिँ हुँदै आएको छ अहिले, कार्यान्वयन निर्देशन दिइरहेको छ, अनि त्यसपछि त्यहाँबाट अलिकति एउटा टिम नै छुट्टै बनाइएको छ कि कार्यान्वयनको समितिहरू छुट्टै बनाइएको छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति चेन्ज चाहिँ भएको छ पहिलाभन्दा। सो अब बिस्तारै हुन्छ भन्ने आशा राखौँ।
तर अहिलेसम्म पनि यो आमाको नामबाट चाहिँ नागरिकता निकाल्न नपाइने हो अझै पनि?
नपाइने होइन, पाइन्छ, तर त्यही मैले अघि भने नि हजुरलाई, उहाँहरूले अझै पनि राम्रोसँग फ्लुएन्टली दिनलाई हामीलाई अलिकति अप्ठ्यारो पर्छ, अदालतबाट आदेश लिएर आउनु भन्ने जस्तो कुरा अझै पनि गर्नु हुँदो रहेछ कि। रिसेन्टली पनि एक दुईवटा केसेसहरू त्यस्तै आउनुभएको थियो, मलाई आमाको नामबाट नागरिकता लिनु छ भनेर सिडिओले आदेश लिएर आउनु न भनेर पठाइदिने, आफू झमेलामा सकेसम्म पर्न नखोज्ने कि भोलि झमेलामा पर्नुभन्दा बरु भनेर। तर अब हाम्रो नयाँ अब यो आमाको नामबाट नागरिकता दिनुपर्छ भनेर यो सिद्धान्त मात्र भइराख्दा त्यस्तो प्रब्लम भएको, अब कानुनमै लेखेर आइसकेपछि चाहिँ प्रब्लम नहोला भन्ने आश गरौँ। अब कानुनमै आइसकेपछि चाहिँ अब प्रब्लम भयो भने अब हाम्रो चाहिँ अन्तिम ढोका नै सर्वोच्च अदालत भएको भएर पनि अलि धेरै जे कुरालाई पनि अहिले हामी अदालत धाउनुपर्ने भइसक्यो कि नेपालमा चाहिँ। सो आमाको नामबाट नागरिकता नपाउने होइन, पाउनु पर्ने हो, तर ल्याकिङ चाहिँ त्यही नै भइरहेको छ। सिडिओहरूले नै होइन आदेश लिएर आउनु भन्ने जस्तो कुराहरू गरिरहनु भएको छ। सो उहाँहरूबाट नै इनिसिएसन लिएर होइन अब चाहिँ सिडिओले नै गरिदिनुपर्छ है भन्यो भने एउटा यता अदालतको समय पनि बच्ने भयो, एउटा कुनै पनि एउटा नागरिकले इजिली नागरिकता पाउने भयो। सो पाउन चाहिँ पाइन्छ आमाको नामबाट नागरिकता।
यो हामीले नर्मल्ली चाहिँ कानुनलाई चाहिँ झमेला ठान्ने कारण चाहिँ के हो?
भन्न खोज्नु भएको लिगल फिल्डभन्दा बाहिरको मान्छेले कानुनलाई झमेला ठान्ने भन्नु भएको।
बाहिर।
ओके, सो यत्तिकै हेर्दाखेरि ल अलिकति कन्फ्युजिङ कुरा चाहिँ हो, किनभने जस्तो भन्न खोजेको सबै मान्छेले सबै कुराको ज्ञान त राख्नुपर्छ, तर पनि एउटा ल फिल्डको मान्छेले चाहिँ एकदमै वाइडली हेर्नुपर्छ, धेरै कुरा समेट्नुपर्छ। जस्तो मेडिकल डक्टर उहाँको मेडिकल फिल्ड भयो, इन्जिनियर उहाँको इन्जिनियरिङ फिल्ड भयो, तर लयरलाई त मेडिकलको पनि चाहिएको छ, लयरलाई भन्दा पनि ललाई मेडिकलको पनि चाहिएको छ, इन्जिनियरिङको पनि, भनेको सबै फिल्डको चाहिएको छ कि। सो त्यसले गर्दा सब भएभरको सबै समेट्न खोज्दाखेरि चाहिँ अलिकति झमेला जस्तो भएको हो कि। जस्तो समाज भनेको टाइम एन्ड अगेन परिवर्तन भइदिन्छ, बल्ल बल्ल अब समाज परिवर्तन भएको कुरा अबको 5 वर्षसम्मको चाहिँ हामीले निहालेर कानुन बनाउँछौँ क्या, नयाँ कानुन चेन्ज गर्दा अबको 5 वर्षसम्म चाहिँ यस्तो यस्तो चेन्ज होला है भनेर बनाउँछौँ, तर बनाएको 2 वर्षमा नसोचेको चेन्ज भइदिन्छ कि। त्यो कुराहरूले गर्दा चाहिँ अलिकति झमेला हुन गएको। अनि एउटा चाहिँ धेरै विधाहरू समेट्नु परेको भएर सबै विधालाई समेट्दाखेरि अघि हजुरले भन्नुभएको जस्तो एकअर्कासँग बाजिन जाने कुरा भए फेरि त्यसले गर्दा पनि अलिकति प्रब्लम भएको जस्तो झमेला भएको चाहिँ हुनसक्छ। यो कानुनभन्दा बाहिरकोलाई मात्र होइन, कानुनभित्र र कानुन आफैमा पनि यो अलिकति त्यो धेरै कुरा समेट्नु परेको कारणले गर्दा त्यस्तो भएको कुरा चाहिँ हो यो। अब एकअर्कासँग बाजिन पनि जान्छ नि त धेरै तरिकाबाट भइसकेपछि, सो त्यसले गर्दा पनि यो प्रब्लम हुन गएको चाहिँ हो।
एउटा यो लयर बन्न चाहिँ कतिको गाह्रो छ नेपालमा?
गाह्रो, अब गाह्रो त खासमा यो फिल्ड मात्र गाह्रो भन्ने होइन, जुनै पनि फिल्ड आफ्नो ठाउँमा गाह्रो छ, त्यो चाहिँ हामीले अग्री नै गर्नुपर्छ। सो डक्टर आफ्नो प्रोफेसन आफैमा गाह्रो छ, टिचर आफ्नो प्रोफेसन आफैमा गाह्रो छ, सबै थोक गाह्रो छ। तर अब लमा मात्र अलिकति प्रिसाइजली हेर्नु पर्दाखेरि चाहिँ अब हाम्रो यहाँ चाहिँ के भयो भने ल्याङ्ग्वेजको हिसाबले नेपाली पनि स्टार्टिङ ल्याङ्ग्वेजबाट गरेँ मैले, नेपाली पनि राम्रो हुनु पऱ्यो, साइड बाई साइड इङ्ग्लिस पनि आउनु पऱ्यो एउटा ल्याङ्ग्वेजको हिसाबले। अब नलेजको हिसाबले हामीलाई मेडिकल नेग्लिजेन्स डक्टरका कुरादेखि लिएर अब मलाई साइन्स आउँछ भने म मेडिकल फिल्डमा जान्छु, मलाई साइन्स आउँदैन भने म म्यानेजमेन्ट फिल्डमा जान्छु, अथवा मलाई म्याथ आउँदैन भने म बायोमा जान्छु, मलाई बायो मन लाग्दैन भने म इन्जिनियरमा जान्छु। हामीलाई चाहिँ के भइरहेछ भने यो फिल्डमा चाहिँ साइन्स पनि चाहिएको छ, ट्याक्स हेर्नु पऱ्यो, म्याथ पनि चाहिन्छ, अकाउन्ट पनि चाहिन्छ, सबै फिल्ड चाहिन्छ कि। सो त्यसले गर्दाखेरि चाहिँ सबै कुराको नलेज राख्नुपर्ने भएर अलिकति गाह्रो चाहिँ छ। तर प्यासन जसरी लियो भने चाहिँ त्यति गाह्रो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ है। प्यासन जसरी लिएर गयो भने त्यति गाह्रो चाहिँ हुँदैन। तर त्यही हो, अब सबै कुराको अपडेट भइराख्नुपर्छ, डे टु डे अपडेट भइराख्नुपर्छ, एभ्रिथिङमा अपडेट भइराख्नुपर्छ। ब्युटी पेजेन्टका कुरादेखि लिएर हामी मेडिकल नेग्लिजेन्सका कुरासँग गएर सबै कुरामा अपडेट हुनुपर्ने भएर चाहिँ अलिकति एक्टिभ चाहिँ हुनुपर्ने रहेछ यो प्रोफेसनमा भन्ने कुरा चाहिँ फिल हुन्छ मलाई चाहिँ। गाह्रो त सबै प्रोफेसन इक्वल्ली नै गाह्रो हो भन्छु।
तर मैले चाहिँ हजुरलाई हेर्दा चाहिँ हजुर एकदम प्यासनेट हुनुहुन्छ जस्तो लाग्छ मलाई यो फिल्डमा चाहिँ, होइन? र कस्तो पनि हुन्छ भने चाहिँ प्यासनेट भइसकेपछि एक्सेल गर्न पनि सजिलो हुन्छ, होइन?
हजुर
जुनै करियरमा पनि।
हजुर
र मैले कुनै कुनै मैले भर्खर पास आउट भएको मेरो दाइहरू पनि हुनुहुन्छ लयर, उहाँहरूलाई चाहिँ यति साह्रो प्यासनेट देख्दिनँ क्या म, होइन? र यो कारणले चाहिँ उहाँहरूको चाहिँ जस्तो जुनै फिल्डमा नि हुन्छ यो हुन चाहिँ, होइन?
हजुर
तर कम्पेरिटिभली मैले उहाँलाई लिनु र तपाईँलाई लिनु फरक हुन्छ जस्तो लाग्छ कि मलाई, जस्तै कुनै केस पर्दा किन।
हजुर। अब त्यसमा दुईजना लयरको बिचमा कम्पेरिजन गर्न सक्ने ठाउँ हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने जो पनि व्यक्तिको आफ्नो कम्पिटेन्सी छुट्टै छुट्टै नै हुन्छ। सो कुनै केसमा म अलिकति कम्पिटेन्ट हुँला, कुनै केसमा अर्को मान्छे अलिकति कम्पिटेन्ट हुनुहुन्छ होला, त्यो फरक पर्छ जस्तो लाग्छ मलाई। तर मेहनतको हिसाबले चाहिँ हामीले मेहनत चाहिँ गर्नुपर्छ भन्ने हो। जस्तो भोलि केस छ भने हामीले अब केसले खोजे अनुसार रातभरि सुत्न नपाउन पनि सक्छौँ कहिलेकाहीँ, रिसर्च त्यत्तिकै नै हुन्छ। कुनै कुनै अघि तपाईँले सबै केसमा लुप होल्स हुन्छ र भन्नुभयो, कुनै कुनैमा लुप होल्सै भेटिएन भने त त्यो जसरी पनि केही न केही तरिकाले पत्ता लगाउनु पर्ने हुनसक्छ। सो त्यसले गर्दा प्यासनेट चाहिँ सकेसम्म कुनै पनि फिल्ड चुज गर्दा आफू त्यो फिल्डमा कतिको प्यासनेट छु र कतिको इन्ट्रेस्ट लाग्छ भन्ने हिसाबले चुज गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो भयो भने चाहिँ सक्सेस गेन गर्नलाई खासै गाह्रो हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ। अनि अर्को कुरा चाहिँ मलाई चाहिँ यो फिल्डमा म चाहिँ करले भन्दा पनि रहरले पढेको भएर होला, I am passionate नै भन्छु यो फिल्डको लागि चाहिँ होइन। अनि त्यही हो, आफू चाहिँ इन्ट्रेस्टेड हुनुपर्छ कुनै पनि फिल्डमा। अब दुईवटा लयरको बिचमा कम्पेरिजन गर्ने त त्यो एउटा इन्डिकेटर छ जस्तै लाग्दैन मलाई, आफ्नो कम्पिटेन्सी छुट्टै छुट्टै हुन्छ।
यो कम्पिटेन्सी चाहिँ लयरभित्र पनि के के कम्पिटेन्सी, म त बोल्न मात्र राम्रो हुनुपर्छ जस्तो लाग्छ होइन, मैले यसरी एउटा अडियन्सले हेर्दा चाहिँ, तर के के हुन्छ अरू अरू चाहिँ कम्पिटेन्सिजहरू?
सो नर्मल्ली यो मान्छेले भन्ने भनेको बोल्न राम्रो हुनुपर्छ हो कि, अब बच्चादेखि कोही बोल्छ भने यो त वकिल हुन्छ भन्नेवाला टाइटल दिन्छ होइन बच्चादेखि। सो बोलेर मात्र वकिल हुने चाहिँ होइन भन्छु म चाहिँ होइन। एउटा लयर पछि गएर न्यायाधीश भयो होला, त्यहाँ त्यो त सुन्ने ठाउँ होला, फेरि त्यो त बोल्ने भन्दा पनि सुन्ने ठाउँ होला। अनि लयर सधैँ सबै लयरले बहसै मात्र गर्नुहुन्छ भन्ने पनि छैन, कोही एकदम नाइस ड्राफ्टर हुनुहुन्छ कि त्यो सधैँ गएर गरेको वकालतले मात्र केस जित्ने होइन, हामीले गरेको ड्राफ्टिङले पनि केस जितिन्छ कि। सो कोही एकदम नाइस ड्राफ्टर हुनुहुन्छ, कसैको लेख्ने राम्रो हुन्छ, कसैको बोल्ने राम्रो हुन्छ। अनि बोल्ने भन्दैमा धेरै बोलेर मात्र पनि भएन, आर्गुमेन्ट त्यही अनुसारको हुनु पऱ्यो। सो बोल्दैमा वकिल भइन्छ जस्तो चाहिँ मलाई लाग्दैन। सो बोलेर मात्र वकिल पनि भइदैन र बोल्दैमा वकिल हुने पनि होइन, र वकिल भएपछि बोल्नै पर्छ भन्ने पनि होइन कि सबै लयरले वकालतै गर्नुहुन्छ भन्ने पनि छैन नि त। सो मैले अघि हजुरलाई इक्जाम्पल दिइहालेँ, अब हामी बिस्तारै पछि गएर न्यायाधीश भइएला, त्यहाँ गएर त म लयर हो, म बोल्न आउँछ, म बोल्छु भनेर भएन, त्यो त सुन्ने ठाउँ हो। सो वकिलसँग चाहिँ बोल्ने, बोल्नुपर्ने ठाउँमा बोल्ने, सुन्नुपर्ने ठाउँमा सुन्ने र लेख्नुपर्ने ठाउँमा लेख्ने क्षमता हुनुपर्छ। र अब एउटा अर्को चाहिँ लुकेको क्षमता भनेको एउटा वेल रिसर्चर हुनुपर्छ एउटा लयर चाहिँ जस्तो लाग्छ भन्दा नि यो चारवटा इन्डिकेटर चाहिँ एउटा लयरसँग हुनु नै पर्छ। रिसर्च बिना बोल्न पनि सकिँदैन, रिसर्च बिना लेख्न पनि सकिँदैन। र मसँग रिसर्च छैन भने मैले त्यो सुनेको पनि काम छैन क्या, मैले त्यो सुनेको कुरालाई मैले आफूले ब्रेनस्टर्मिङ गर्न सक्दिनँ र इन्टरप्रिट गर्न सक्दिनँ भने त त्यो काम छैन एउटा लयरको लागि र अरू फिल्डमा पनि हो। सो रिसर्च मेन भयो, रिसर्च अन्तर्गत चाहिँ बोल्ने, सुन्ने र लेख्ने चाहिँ कम्पिटेन्सी हुनपर्छ एउटा लयरमा चाहिँ।
हुन्छ, हाम्रो यो अर्को प्रश्न चाहिँ यो जुन जस्तै हामीले रिसेन्टली पनि धेरै सुनेका छौँ यस्तो केसहरू होइन, यो जुन सेक्सुअल अब्युजको, रेपको होइन, जस्तै अब यो कोर्टले चाहिँ भर्खर एउटा नयाँ डिसिजन दिएको भन्ने पनि सुनिन्छ नि, जस्तै अब केटाको साइडबाट पनि हेर्ने अथवा त्यस्तै के थियो, मलाई एक्ज्याक्टली त थाहा भएन, तर चाहिँ पहिला चाहिँ
हजुर हजुर हजुर, रेपको मुद्दा चाहिँ केटालाई पनि रेप हुन्छ भनेर इनिसिएट गर्न पाउने भन्ने जस्तो कानुन आउने भन्ने हल्ला चाहिँ छ अहिले अलिकति।
होइन, मैले यो केटालाई यो अर्कै फिल होला होइन, जस्तै मैले भन्न खोजेको चाहिँ मैले कसरी इन्टरप्रेट गर्ने यो कुरा चाहिँ, जस्तै कुनै केटीले चाहिँ केटालाई चाहिँ जस्तै उनीहरू पहिला एउटा रिलेसनमा थियो होइन, अनि पछि चाहिँ केटीले केटालाई त्यस्तो मुद्दा हाल्छ भने चाहिँ केटाको तर्फबाट नि एउटा सर्टेन केही नियम चाहिँ ल चाहिँ आएको जस्तो लाग्छ मलाई, त्यो बारेमा केही हजुरलाई नलेज छ?
ए ओके, हजुर।
हजुर हजुर।
यो ल भन्दा नि एकचोटि अब मैले हजुरले भनेको कुरा मैले जति बुझेँ त्यो अनुसार भन्छु, इफ म त्यो गलत बुझाइरहेछु भने हजुरले एकचोटि फेरि बुझाइदिनु होला।
हस्।
सो यसमा चाहिँ नेपालको कानुन अनुसार चाहिँ सधैँभरि रेप केटीलाई नै हुने कुरामा अनि त्यसपछि केटीले मुद्दा हाल्यो, सजाय भयो, त्यस्तो हुन्थ्यो भने एकचोटि अछाम जिल्ला अदालत जस्तो लाग्छ मलाई, त्यहाँबाट एउटा के फैसला भइदिएको छ भने केटीले चाहिँ पहिला उनीहरू तपाईँले भनेको जस्तो रिलेसनसिपमा थियो, अब कन्सेन्टमा भयो या के गरी भयो त्यो उहाँहरूलाई थाहा होला। सो त्यसपछि उहाँले मुद्दा दर्ता गर्नुभयो, गरिसकेपछि चाहिँ अदालतलाई चाहिँ त्यो केटीलाई रेप भएको होइन जस्तो लागेर उसले चाहिँ केटालाई सफाइ दिएर उल्टै केटीलाई चाहिँ झुटो आरोप लगाएको भनेर उसलाई चाहिँ पनिसमेन्ट दिने जस्तो एउटा डिसिजन आएको थियो कि त्यो आएको थियो। हजुरले अलिअलि यस्तै भन्न खोज्नु भएको हो कि जस्तो लागेर यो इन्डियामा चाहिँ यो छ, फेरि बाहिर कन्ट्रीहरूमा छ, नेपालमा चाहिँ यो ठ्याक्कै कानुनमै चाहिँ अब नयाँ आउने जस्तो कुरा चाहिँ आइसकेको चाहिँ छैन, तर अदालतबाट चाहिँ यसरी एकचोटि भएको थियो। तर यहाँनिर के भइदियो फेरि पछि भने I don't know, यहाँ कुनै पोलिटिकल इन्फ्लुएन्स भयो कि के भयो थाहा छैन, तर पछि केटीले गएर चाहिँ के भयो भनेर आफ्नो चेन्ज गरिदिनु भयो भने मलाई त उहाँहरूले डर त्रास देखाएर त्यो भन भनेर जबरजस्ती लगाएको हो होइन भनेर उहाँले आफ्नो कुरै चेन्ज गरिदिएर अनि त्यसपछि त्यो मुद्दै उल्ट्यो कि। अब मेबी त्यहाँ पोलिटिकल इन्फ्लुएन्स भयो कि अब साँच्चीकै भयो कि के भयो थाहा छैन, तर एकचोटि इनिसिएसन चाहिँ अछाम जिल्ला अदालतले लिएको छ। अछाम जिल्ला अदालतै जस्तो लाग्छ मलाई, जस एउटा डिस्ट्रिक्ट कोर्टबाट भएको छ। नर्मली हाम्रो डिस्ट्रिक्ट कोर्टको डिसिजनहरू राम्रो हुन्छ कि कम्पेरिटिभली चाहिँ।
किन चाहिँ किन चाहिँ किन चाहिँ?
त्यसमा यस्तो हुन सक्ला, अब किन भनेर ठ्याक्कै त मैले पनि भन्न सक्ने ठाउँमा म पुगिसकेको पनि छैन। मैले जति पनि सिनियर जजहरू, सिनियर एडभोकेटहरू होइन, प्रोफेसरहरू, अब जो पिएचडी डक्टर भइसक्नु भएको छ उहाँहरूले भनेको कुराहरू, इन्टरभ्यूहरू हेरेर आफूले पनि एनालाइज गरेको कुराहरूमा मुख मिलेको कारणले गर्दा के हुन सक्ला भने जिल्ला अदालतमा हामी एक्जाम दिएर न्यायाधीश हुन्छौँ कि सर्टेन पर्सेन्ट चाहिँ हामीले एक्जाम दिएर न्यायाधीश हुन्छौँ, एक्जाम दिएर पास गरेर न्यायाधीश हुन्छौँ भने उच्चदेखि चाहिँ हाम्रो राजनैतिक नियुक्ति हुने प्रचलन अलिकति बढी छ। एक्सपिरियन्स हेर्ने, कति वर्ष जिल्लामा वकालत गरेको छ भनेर हेर्ने, त्यो क्राइटेरिया पुग्यो भने राजनीतिक नियुक्ति। अब राजनीतिक नियुक्ति भइसकेपछि अलिकति आफै सोच्दाखेरि पनि राजनीतिक नियुक्ति भन्दा त एक्जाम दिएर जाने नै अलिकति कम्पिटेन्ट होला नि त भन्ने मलाई चाहिँ त्यो लाग्छ। सो त्यो कारणले गर्दा हो कि डिसिजन चाहिँ जिल्लाको एकजना एकदम राम्रै मान्छेले भन्नुभएको थियो कि उहाँ चाहिँ पूर्व महान्यायाधिवक्ता पनि हुनुहुन्छ, उहाँ चाहिँ प्रोफेसर हुनुहुन्छ र पिएचडी डक्टर हुनुहुन्छ लकै फिल्डमा, सिनियर एडभोकेट। सो उहाँले के एउटा इक्जाम्पल दिनुहुन्थ्यो भने नाम चाहिँ खुलाइन, तर उहाँ मेरो गुरु पनि हो। उहाँले के इक्जाम्पल दिनुहुन्थ्यो भने जिल्ला अदालतले दिएको फैसला चाहिँ 10 कक्षाकोले लेखेको एसे जस्तो हुन्छ, अनि उच्च र सर्वोच्चले दिएको फैसला चाहिँ 5 कक्षाकोले लेखेको एसे जस्तो हुन्छ भनेर भन्नुहुन्थ्यो क्या सधैँ। त्यो भनेको चाहिँ जिल्लाको अलिकति राम्रो हुन्छ भनेर भन्नुहुन्थ्यो। सो म पनि यो कुरामा चाहिँ सबै केसमा चाहिँ होइन, धेरै जस्तो केसमा चाहिँ अग्री गर्छु भनौँ न। राजनीतिक नियुक्ति नै भए पनि कोही त कम्पिटेन्ट पनि हुनुहुन्छ। जस्तो एकजना हाम्रो पूर्व न्यायाधीश हुनुहुन्छ, उहाँको त अब मैले राम्रै कुरा गर्दा ओपनली नामै लिउँ, हाम्रो नाम फेरि मैले बिर्सेँ जस्तो छ, के केसी हुनुहुन्थ्यो, बलराम केसी श्रीमान हुनुहुन्थ्यो। उहाँको एकदमै राम्रो डिसिजनहरू एकदम राम्रो आइरहेको हुन्छ कि। सो उहाँ चाहिँ एकदम कम्पिटेन्ट मान्छे फिल हुन्छ मलाई उहाँको डिसिजनहरू, उहाँले दिने डिसिजन। उहाँले फर the first time नेपालमा यो पेडोफाइल भन्ने एउटा टर्म छ कि सानो बच्चाहरूलाई हुने यो सेक्सुअल यो हेरासमेन्ट, अब यो सबै कुराहरू भनौँ न, यसको कन्सेप्ट उहाँले फर the first time नै होला नेपालमा उहाँले नजिर स्थापना गरिदिनु भएको छ कि। एकदम राम्रो डिसिजन दिने मान्छे हो उहाँ चाहिँ। सो त्यस्ता कम्पिटेन्ट न्यायाधीशहरू नि हुनुहुन्छ हुनु न त, तर पनि अलिकति पोलिटिकल नियुक्तिले गरेर अलिकति प्रब्लम भएको छ कि भन्ने, छ भन्दा पनि छ कि भन्ने कुरा चाहिँ हो।
एउटा लयर चाहिँ कतिको पावरफुल हुन्छ?
मलाई चाहिँ के लाग्छ भने इफ यहाँनिर फेरि पनि पोलिटिक्स नछिरेर लयरलाई इन्डिपेन्डेन्टली आफ्नो काम गर्न दिने हो भने लयर एकदम पावरफुल मान्छे हो जस्तो लाग्छ कि। लयर पावरफुल हो, तर lawyer powerful in the sense लयरको power चाहिँ नलेज हो कि, उसको नलेजले चाहिँ उसलाई पावरफुल बनाउँछ। तर यहाँ हाम्रो अब फिल्डभित्र नै फेरि हाम्रो यो लयरभित्र ल फिल्डभित्र पनि हाम्रो छुट्टै छुट्टै पार्टीको छुट्टै छुट्टै सङ्गठन, अनि त्यहाँभित्र गरी गरेर चाहिँ अलिकति फितलो हुन जाने हो कि, यस्तो चाहिँ नभइदिएर इन्डिपेन्डेन्टली एउटा लयरले आफ्नो प्र्याक्टिस गर्न पाउने हो भने चाहिँ lawyer is very powerful person जस्तो लाग्छ मलाई। नलेजले चाहिँ पावरफुल के, कुनै वेपनले, कुनै एउटा एक्सटर्नल फ्याक्टरले भन्दा नि आफ्नो नलेजले गर्दा चाहिँ लयर एकदम पावरफुल हो जस्तो लाग्छ मलाई चाहिँ, इन्डिपेन्डेन्टली आफूले प्र्याक्टिस गर्न पाइन्छ भने चाहिँ।
तर यस्तो पनि छ, अब यो पावरफुल त अब सबैको छुट्टै छुट्टै डेफिनेसन हुन्छ पावरफुलको त, होइन?
हो, हजुर।
किनकि अब लयरको यही ल फिल्डको भइसक्यो उनीहरू चाहिँ उनीहरूको नेटवर्क पनि धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ पर्सनली। त्यो भएर पनि अब नेटवर्क भइसकेपछि मान्छे पावरफुल नै हुन्छ, होइन?
हजुर। हो, हजुर। मान्छे चाहिँ अब कम्पेरिटिभली ल फिल्डको मान्छे हजुरले भने जस्तै नेटवर्किङका कुराले गर्दा मान्छे अलिक धेरै चिनिएको हुन्छ, जुन लयरलाई पनि फाइदा हो, त्यो नेक्स्ट पर्सनलाई पनि फाइदा हो जस्तो लाग्छ मलाई चाहिँ।
फाइदा।
यहाँ टु वे हुन्छ जस्तो लाग्छ मलाई चाहिँ फेरि।
एउटा नर्मली लयरको चाहिँ मिनिमल फिस र हाई फिस हजुरले देखेको आधारमा चाहिँ भन्न मिल्छ भने चाहिँ हजुर।
अब हाई त एकदम म्याक्सिमम् फीहरू लिनुहुने लयर पनि हुनुहुन्छ, तर उहाँहरूले पनि त्यत्तिकै चाहिँ लिनुभएको हुँदैन फेरि। यसो छ, सिनियर एडभोकेट हुने बित्तिकै हाम्रो त्यहाँनिर अब कानुनमै पनि सिनियर एडभोकेट भइसकेपछि एकजना जुनियर असिस्टेन्ट जस्तो राख्नुपर्ने आदि इत्यादिका कुराहरूले गर्दा पनि अब उहाँहरूको त्यहाँनिर उहाँहरूले दिने योगदान पनि धेरै हुन्छ, प्लस एक्सपिरियन्सका कुराले गर्दा पनि सायद सिनियर एडभोकेटको धेरै हुन्छ फी। सो म्याक्सिमम् चाहिँ मैले एक हाम्रो चाहिँ पेसी अनुसार हुन्छ फी भनेको हाम्रो मन्थली त्यो इयरली त्यस्तो हुँदैन, पेसी अनुसार हो, कतिचोटि बहस गर्छौँ अदालतमा त्यस्तो। सो मैले देखेको रेन्जमा मेबी मिनिमम मैले देखेको 10-15 थाउजन्ड हुनसक्ला केसको नेचर अनुसार। म्याक्सिमम् त अब 4 लाख्स 5 लाख्सहरू पनि देखाएको छ, त्योभन्दा म्याक्सिमम् पनि हुन्छ भन्ने थाहा छ, तर अब यति नै भनेर त कसरी भन्नु, किनभने लयरको फी चाहिँ लयरको कम्पिटेन्सी अनुसार लिने भएर यति नै लिनुपर्छ भन्ने चाहिँ छैन। सो मिनिमम 10-15 लिने लयरहरू पनि देखाएको छु मैले। जस्तो अब यङले नै त यस्तो हो कि एउटा प्रब्लम चाहिँ के छ भने हजुर नसोधेको प्रश्न पनि मैले हालिहालेँ, एउटा आइहाल्यो कनेक्ट गर्दाखेरि। सो हाम्रो प्रोफेसनमा एउटा के हुँदो रहेछ भने जति नै कम्पिटेन्ट भए पनि यङ लयरलाई ट्रस्ट गर्न अलिक गाह्रो हुँदो रहेछ क्लाइन्टहरूलाई। उहाँहरूले चाहिँ एज हेर्नु हुँदो रहेछ क्या, अब कहाँ यत्रो मान्छे कारागारमा चाहिँ यति सानो फुच्चा फुच्चीलाई दिएर त हुँदैन भन्ने खालको उहाँ बोल्दा उहाँहरूले फुच्चा फुच्ची भन्नुहुन्न, तर उहाँहरूको साइकोलोजी बुझ्दाखेरि त्यस्तो खालको चाहिँ उहाँहरूलाई हुँदो रहेछ। कुनै पनि मान्छेले हामी जस्तो यङ लयरलाई सुरुमा ट्रस्ट गर्नु भनेको उहाँहरूको लागि पनि एकदम त्यो वाउवाला पार्ट नै हो कि। तर एक बहस देखेपछि चाहिँ उहाँहरूले आफै सेकेन्डचोटि आफै आउनुहुन्छ कि। सो हामीलाई चाहिँ सुरुमा हामीले आफूले आफूलाई प्रुभ गर्न चाहिँ गाह्रो हुन्छ, एकचोटि प्रुभ गरेपछि चाहिँ गाह्रो नहुँदो रहेछ भन्ने चाहिँ फिल भएको यो फिल्डमा गएपछि। तर सुरुमा चाहिँ उहाँहरूले पनि एज बरु ठिक छ डबल तिर्छु, तर अलि एज कपाल फुलेको हेर्ने उहाँहरूले होइन, त्यस्तो उहाँहरूले त्यसरी जज गर्नु हुँदो रहेछ क्या एज अ लयर चाहिँ। अनि अब हामी यङलाई चाहिँ ऊ त भर्खरको उसले कसरी सक्छ होला र लाग्दो रहेछ, तर एकचोटि प्रुभ गरिसकेपछि चाहिँ फेरि फेरि प्रुभ गर्न जरुरत चाहिँ नपर्दो रहेछ भन्ने कुरा चाहिँ यो 1.5 वर्षमा फिल गरेको कुरा।
जस्तै यो हामीले 4-5 लाख लिने लयर पनि हुन्छन् भन्ने हजुरले कुरा गर्नुभयो नि, होइन? उहाँ त्यस्तो लयरहरू चाहिँ कस्तो केसमा चाहिँ काम गरिरहनु भएको हुन्छ नर्मली चाहिँ?
I think maximum चाहिँ उहाँहरूले बिजनेस रिलेटेड केसेसहरू हेर्नुहुन्छ, जुन कम्पनीहरू ठुलो ठुलो बिजनेस हाउसको केसेसहरू, किनभने जसले पाए त्यसले त अफोर्ड पनि गर्न सक्दैन होइन। क्रिमिनल केसको पनि अब ठुलो हाई अलिक ठुलै केसेसहरू, अब ठुलै मान्छे इन्भल्भ भएको छ, ठुलो मान्छे इन the sense मैले पावर भन्दा पनि मनीको हिसाबले अलिक धेरै अफोर्ड गर्न सक्ने मान्छे इन्भल्भ भएको केसेसहरू धेरै हुन्छ। म्याक्सिमम् चाहिँ बिजनेस हाउसहरूकै हुन्छ, ट्याक्स रिलेटेड करप्सनका केसहरू हुन सक्छन्। करप्सनमा मुछिने भनेको त पैसा भएकै मान्छे मुछिने हो। सो उहाँहरूलाई जसरी पनि त्यो केसमा राम्रै लयर चाहिएको हुन्छ। एन्ड यो बिजनेस रिलेटेड केसेसहरू, ट्याक्स रिलेटेड भएको, करप्सनका केसेसहरूमा चाहिँ धेरै देखाएको छु मैले चाहिँ, भनौँ न, देखिने सुनिने चाहिँ यस्तो हो खासमा।
हामी नेपालीहरूले चाहिँ बुझ्नुपर्ने कानुन नियमहरू चाहिँ के छन् कमनली, यति यति चाहिँ बुझ्नुपर्छ भन्ने टाइपको? हजुर हजुर हजुर।
हजुर, अब जेनरली भन्दा सबै कानुन बुझ्नुपर्छ होइन जेनरली, किनभने हाम्रो एउटा युनिभर्सल प्रिन्सिपल के हो भने ignorance of law is of no excuse, कानुनको अनभिज्ञता क्षम्य हुने छैन भनिन्छ। भोलि अदालतमा गएर श्रीमान मलाई यो बारेमा थाहा नै थिएन अनि मैले गरेको मलाई के थाहा त भन्न चाहिँ पाइँदैन कि। त्यो कुराले हामीले डिफेन्स लिन नपाउने भएको कारणले नर्मली सबै कानुन बुझ्नुपर्छ। तर अझ विशेष गरी अब सबै बुझ्नुपर्छ भनिराख्दाखेरि अब हाम्रो नेपाल ल कमिसनमा गएर हेऱ्यो भने 400 भन्दा बढी त ऐनहरू छन्। अब त्यो सबै ऐनको नियम पनि छन् अनि संविधान छुट्टै छ, फेरि हाम्रो अपराध संहिता छुट्टै छ, त्यसले गर्दा यत्रो कानुन त अब अलिकति गाह्रै हुन्छ बुझ्न। सो जेनरली मैले भन्दाखेरि चाहिँ फौजदारी कानुनको बारेमा चाहिँ बुझ्नु पर्ला जस्तो लाग्छ मलाई, किनभने फौजदारी कानुन भनेको अलिक सिरियस पनि भयो, त्यसमा चाहिँ हामीले कसैको जिउ ज्यानको अगेन्स्टमा केही काम गरिरहेको हुन्छौँ, कसैलाई नजानेरै भए पनि कसैलाई क्षति पुग्न सक्ला। जस्तै फर इक्जाम्पल यसमा के हुन सक्ला भने हजुरले एउटा खाद्यान्न रिलेटेड कम्पनीमा दर्ता गर्नुभयो, खानेकुरा केही उत्पादन गर्नुभयो त्यो कम्पनीमा अथवा उद्योगमा दर्ता गर्नुभयो, तर तपाईँले खाद्यान्नमा गएर त्यसको टेस्ट नै गर्नु भएन भने त मलाई थाहा थिएन भन्न पाइँदैन। भोलि त्यो कन्ज्युम गरेर कोही मान्छेको डेथ होला अरे, कोही मान्छेलाई एलर्जी होला अरे, सानो कुरा भए पनि मान्छेको शरीरमा हुने कुरा त ठुलै हो नि त होइन। मेजर त मान्छेको ह्युमन बडी हो नि त, इम्पोर्टेन्ट प्रपर्टी पनि हो, इज्जत पनि हो, तर सबैभन्दा सुरुमा त ह्युमन बडी होला। सो त्यो कुराले गर्दाखेरि चाहिँ मलाई थाहा थिएन भनेर भन्नुभन्दा सुरुमा चाहिँ फौजदारी कानुनको बारेमा हामीलाई अलिकति नलेज बढी हुनुपर्छ जस्तो लाग्छ मलाई। सो यो कारणले गर्दाखेरि चाहिँ हामीले कानुन सबै थाहा पाउनुपर्छ, त्यसमा पनि विशेष गरी फौजदारी चाहिँ थाहा पाइराख्दा राम्रो। अनि अर्को एउटा मेरो सुझाव चाहिँ के हो भने तपाईँले कुनै एउटा नयाँ काम सुरु गर्दै हुनुहुन्छ भने चाहिँ एउटा कानुन जानेको व्यक्तिसँग पहिला त्यो बारेमा सबै जानकारी लिएर मात्र सुरु गर्यो भने चाहिँ हामी यो कानुनी झमेलामा पर्नबाट बच्न सक्छौँ होला कि। सबै कानुन र नियमहरू जान्न त पोसिबल छैन, त्यही भएर आफूले कुनै गरिरहेको रेगुलर युज डेली युजमा गरिरहेको कामभन्दा एक्स्ट्रा केही गरिरहेको छ भने बरु पहिला बुझ्ने। अहिले त इन्टरनेट छ, जता बुझ्दा पनि भयो नि त। सो त्यसरी बुझेर मात्र गऱ्यो भने चाहिँ अलिकति झमेलामा पर्नबाट बच्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, हामीले ल ल प्रिपेयर गरेको क्वेसन त यही नै थियो, एउटा क्वेसन छुटेछ।
हजुर।
यो जन्मकैद भन्नाले चाहिँ के बुझिन्छ?
यस्तो छ, हाम्रो यो जन्मकैद र आजीवन कैदमा अलिकति कन्फ्युजन हुन्छ यसलाई, अब इम्प्रिजनमेन्ट फर लाइफ र लाइफ टाइम इम्प्रिजनमेन्टवाला कुराले। सो यसमा यस्तो छ, जन्मकैद भनेको चाहिँ हाम्रो 25 वर्षसम्म पुऱ्याइएको छ अहिले होइन। जन्मकैद भनेको बाचुन्जेल चाहिँ होइन, म्याक्सिमम् 25 वर्ष छ, त्यो पनि रेपमा छ, यस्ता यस्ता सिरियस सिरियसमा रेपमा पनि अब नाबालकलाई गरेको, वृद्ध वृद्धालाई गरेको, अनि फिजिकल्ली अब अशक्त व्यक्तिलाई गरेको केसमा चाहिँ 25 वर्ष हुने जस्तो यस्तो कुराहरू छ। सो जन्मकैद भनेको 25 वर्ष हो नेपालको केसमा, हद 25 वर्षको हद हो। अब आजीवन जन्मकैद भनेको चाहिँ फेरि जीवनभरि बस्ने हो कि, त्यो चाहिँ सर्टेन केसेसहरूमा मात्र छ, राज्य विरुद्धको केसेस हुनसक्छ, कोही मान्छेलाई चाहिँ रेप अनि फलोड बाई मर्डर, रेप पनि गरेको छ मर्डर पनि गरेको छ, किडन्यापिङ अनि followed by murder, plane hijacking अनि त्यसपछि मारेको छ, त्यस्तो त्यस्तो केस 5वटा केसेसहरूमा मात्रै हाम्रो लाइफ टाइम हुनेछ। अरूमा चाहिँ जन्मकैद भनेर चाहिँ त्यो भनेको चाहिँ 25 वर्ष। सो जन्मकैद र आजीवनमा चाहिँ अलिकति डिफ्रेन्सेस छ, यसमा चाहिँ अलिक कन्फ्युजन मैले धेरै नै देखाएको छु। सो यही हो कुरा चाहिँ, 25 वर्षको छ जन्मकैद चाहिँ।
जस्तै यो 25 वर्ष भनिन्छ भने चाहिँ दिन र रात गरेर 25 वर्ष भनेको फेरि त्यो नि एउटा केही कतै सुने जस्तो लाग्छ मलाई कि 25 वर्ष नै हो।
यो दिन र रात 25 वर्ष नै हो खासमा।
हजुर।
यो दिन र रातवाला कुरा भन्दा पनि यो ऊ चाहिँ गर्न सकिन्छ, उहाँ रिफर्म हुनुभएको छ भने चाहिँ अहिले हाम्रो नयाँ यो प्रोबेसन, यो प्यारोलका कुराहरू, सोसियल यो कम्युनिटी सर्भिसका कुराहरू चाहिँ अलिअलि आएको छ। एकदम एकदम मजाले लागु हुन चाहिँ अझै सकेको छैन। अब आउन त 74 सालदेखि नै अलि ऊ भए पनि। सो यसमा चाहिँ यस्तो छ, उहाँ रिफर्म हुँदै जानु भएको छ भने चाहिँ बरु उहाँलाई कम्युनिटी सर्भिसमा लगाउने, उहाँले दिनभरि बाहिर कम्युनिटीमा गएर सर्भिस दिने अनि बेलुका आएर कारागारमा बिताउने, त्यस्तो सिस्टम चाहिँ बरु अलिअलि सुरु भएको छ। अनि अर्को चाहिँ एनजिओहरूमा गएर सर्भ गर्ने, मन्दिरहरू सफा गर्ने, आश्रमहरूमा काम गर्ने, अनि त्यो चाहिँ छ। तर त्यो चाहिँ रिफर्म भएकोलाई मात्र हुन्छ। एकदम अग्रेसिभ अनि उहाँको नेचर हेरिन्छ त्यो गराउँदाखेरि चाहिँ फेरि एकदम रिसाहा हुनुहुन्छ, छिट्टै प्रोभोकेसनमा आइहाल्ने, कसैले ओइ त त यस्तो हो भनेर भन्ने बित्तिकै कुट्दिहाल्ने खालको मान्छे भयो भने उहाँहरूलाई चाहिँ त्यस्तो गरिन्न। फेरि अलिकति जो चाहिँ रिफर्म भएको जस्तो फिल हुन्छ उहाँहरूलाई चाहिँ त्यसरी कम्युनिटीमा पठाउने गरेर चाहिँ बरु अलिकति सजाय घटाउने, कम्युनिटीमा पठाउने कुराहरू चाहिँ भइरहेको छ। सो जन्मकैद चाहिँ हाम्रो 25 वर्ष नै हो, त सबैमा जन्मकैद छैन, 25 वर्ष चाहिँ अलि सिरियस सिरियस केसेसहरूमा मात्रै छ।
जस्तै अब हाम्रो अन्तिम
केसको नेचर, हजुर, ग्राभिटी हेरेर हुन्छ।
जस्तै हाम्रो अन्तिम प्रश्न चाहिँ, जस्तै हाम्रो कुनै अडियन्सलाई चाहिँ केही इन्जस्टिस भइरहेको छ भन्ने उहाँलाई फिल भइरहेछ भने चाहिँ उहाँलाई के सुझाव दिनुहुन्छ?
हजुर, आफूलाई फिल भइरहेको छ भने चाहिँ के सुझाव दिनुहुन्छ, उहाँ चाहिँ लयरसँग भेट्नु पनि भएको छैन भने चाहिँ मैले दिने सुझाव भनेको चाहिँ हाम्रो कानुनमा फेरि पनि एउटा सिद्धान्ततिरै लानु पर्यो होइन, पहिला सिद्धान्त आएर कानुन आउँछ। सो हाम्रो चाहिँ के हुन्छ भने हदम्याद, हकदैया र क्षेत्राधिकार भन्ने तिनवटा एउटा मेजर कुरा हो यो तिनवटा। अब हदम्याद भनेको के हो भने तपाईँले तपाईँलाई अन्याय परेको दिनबाट कति दिनभित्र अदालतभित्र उपस्थित भइसक्नुपर्छ, त्यो दिन कटाएर उपस्थित हुनुभयो भने चाहिँ अदालतले केही पनि गर्न सक्दैन है तपाईँलाई न्याय दिनको लागि भन्ने हुन्छ कि एउटा। अर्को भनेको हकदैया भन्ने हुन्छ। हकदैयामा चाहिँ के हुन्छ भने जो कसले चाहिँ मुद्दा हाल्न सक्छ त, मलाई अन्याय परेको छ भने त मैले गएर हाल्नु पऱ्यो होला नि त। कुनै कुनै केसमा चाहिँ अब यो फौजदारी केसेसहरूमा, रेपहरूको केसेसहरूमा चाहिँ कि मैले जान्छु कि मेरो फ्यामिली मेम्बरहरूले जानुहुन्छ, त्यस्तो हुन्छ। सिभिल केसमा मै जानुपर्ने हुन्छ, त्यस्तो आदि इत्यादि कुराहरू चाहिँ यसमा छलफल गर्न थाल्यो भने लामै जान्छ। सो यो हकदैया भनेको चाहिँ मुद्दा कसले गएर मुद्दा इनिसिएट गर्ने भन्ने कुरा हो। क्षेत्राधिकार भनेको कुन जिल्ला अदालतले हेर्ने त, अब भक्तपुरमा भएको क्राइम त काठमाडौँ जिल्ला अदालतले हेर्दैन। सो यो तिनवटा कुरा भयो। अब यो तिनवटा कुरामा चाहिँ मैले मेजर चाहिँ हजुरले भनेको अन्यायमा परेको छु जस्तो फिल हुने क्लाइन्टले चाहिँ के गर्नुपर्छ हाम्रो अडियन्सले भन्दाखेरि चाहिँ उहाँ चाहिँ छिटोभन्दा छिटो कि लयरलाई भेटेर, प्रहरीलाई भेटेर उहाँले मुद्दा दर्ता गर्नतिर जानु पर्यो, इफ उहाँले मुद्दा लड्ने हो भने। किनभने यदि उहाँ चुप लागेर बस्दा बस्दै उहाँको हदम्याद गयो भने उहाँले फेरि केही पनि गर्न सक्नुहुन्न। सो त्यो हदम्याद टाइमभित्रै जानुपर्ने हुँदा चाहिँ सकेसम्म आफूलाई अन्याय भयो भन्ने फिल भएपछि चाहिँ ढिला नगरिकन छिटो अब के हुन सक्ला उहाँको सोल्युसन, उहाँले पाउने उपचार के हुन सक्ला, त्यो ठाउँमा चाहिँ उहाँ पुगिसक्नुपर्छ भन्ने चाहिँ मेरो एउटा मेजर सुझाव चाहिँ त्यो हो। त्यसपछि भनेको प्रोसेसमा जाँदै जान्छ। सो लिमिटेसन चाहिँ हामीले कहिले पनि कटाउनुहुन्न। अदालतले के अज्युम गर्छ, प्रि अज्युम गर्छ भने यदि कोही मान्छे ढिला आउँछ, विलम्बको सिद्धान्त भन्छ कि कोही मान्छे ढिला आउँछ अदालत, आफूलाई थाहा भइ भए पनि ढिला आउँछ भने त उसलाई न्याय नै चाहिएको रहेन रहेछ भनेर अदालतले त्यो अजम्सन लिन्छ कि। त्यही भएर कसैलाई आफू अन्यायमा परेको छु जस्तो लाग्छ भने चाहिँ छिटोभन्दा छिटो उहाँ अदालत जानुपर्ने, उहाँको मुद्दा अदालतमा दर्ता गर्नुपर्ने हो कि प्रहरीकोमा जानुपर्ने हो कि वा कुनै लयरलाई भेट्ने हो कि वा आफैमा दबाउनु भएको छ भने आफूभन्दा ठुलो कसैलाई भन्ने हो कि, यो कुरा चाहिँ उहाँले इनिसिएसन चाहिँ छिटोभन्दा छिटो लिइहाल्नुपर्छ भन्ने चाहिँ मेरो सुझाव उहाँको लागि, उहाँहरूको लागि।
अनि हामीले सबै क्वेसन चाहिँ एकदम हजुरले राम्रोसँग चाहिँ क्ल्यारिफाई गरिदिनु भयो होइन। हामीले लगभग एक डेढ घन्टा नै बोलियो र हामीले चाहिँ सुरुमा चाहिँ क्लिप क्लिप वाइज पब्लिस गर्छौँ टिकटकमा होइन।
हजुर हजुर
त्यो जुन चाहिँ अब लगभग पर्सि अथवा निको पर्सिदेखि सुरु हुन्छ होला, यो क्लिप पब्लिस भइ नै हाल्छ।
हजुर
र हजुरले सबै क्वेसन चाहिँ एकदमै राम्रोसँग क्ल्यारिफाई गरिदिनु।
हजुर
मैले त अझै ढिलो हुन्छ सोचिरहेको थिएँ, किनकि हजुरले एकदम छिट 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 गरेर चाहिँ छिटो भयो खासमा, नत्र चाहिँ अझै लामो हुन्थ्यो यो है।
हजुर हजुर
र त्यही नै हो, हामीले चाहिँ एकदम राम्रो कन्भर्सेसन भयो, एकदम खुसी लाग्यो मलाई हजुरसँग कुरा गरेर है। र हजुरले चाहिँ हजुरको चाहिँ एउटा के राम्रो लाग्यो भने चाहिँ हजुरले सिधै भोइस मेसेज पठाउनु रहेछ, त्यो एकदम क्ल्यारिटी हुन्छ कि भोइस मेसेज पठाउँदा चाहिँ।
हजुर हजुर।
मैले नि त्यो सिकिरहेको छु त्यो चाहिँ।
यस्तो पनि भइरहेछ कि आजकल टाइप गर्ने फुर्सद पनि हुँदैन आजकल एउटा, अनि भोइस मेसेज पठायो भने बुझाउन पनि सजिलो हुन्छ, अनि फोन पनि रिसिभ गर्न धेरै भ्याएको हुँदैन, अनि त्यही भएर बरु भोइस मेसेज पठाइरहेको हुन्छु म चाहिँ।
हजुर हजुर, एक्ज्याक्टली।
फेरि नर्मली क्लासमा छु हजुर, अनि म चाहिँ भोइस मेसेज नै पठाइरहेको हुन्छु।
मैले नि के पढाउनुहुन्छ? पढाउनु चाहिँ ल सम्बन्धी नै हो तर
पढाउन बिएलएलबी हजुर, ल नै ब्याचलर्समा फर्स्ट इयरमा टिचिङ असिस्टेन्टको रूपमा क्लास लिइरहेको छु अहिले चाहिँ। फर्स्ट इयरमा लिगल हिस्ट्री पढाइरहेको छु म अहिले चाहिँ।
यो चाहिँ कति समय भयो हजुरले पढाउनु थाल्नु भएको चाहिँ?
यही वर्ष स्टार्ट गरेको ब्याचलर्स चाहिँ, ब्याचलर्समा चाहिँ यही वर्ष स्टार्ट गरेको हजुर।
ए हजुर, हजुरलाई यो इनिसियली इन्ट्रेस्ट चाहिँ कसरी आयो यो ल फिल्डमा चाहिँ?
मेरो फेरि एउटा एकदम रमाइलो स्टोरी छ ल फिल्डमा इन्ट्रेस्ट। म चाहिँ बच्चैदेखि साइन्स खासै मन नपर्ने, तर म्याथमा एकदम ट्यालेन्ट मान्छे हो होइन। हुन चाहिँ नर्मली एउटा ऊ छ कि म्याथ पढ्न अल्छी लाग्यो भने ल पढ्छन् मान्छेले भन्ने छ, तर मलाई चाहिँ म्याथमा चाहिँ राम्रैवाला स्टुडेन्ट थिएँ। तर ठ्याक्क 8 क्लासमा थिएँ जस्तो लाग्छ मलाई। 8 क्लासमा हुँदाखेरि चाहिँ के भयो भने साइन्स चाहिँ मलाई कहिले पनि इन्ट्रेस्ट पनि लागेन। साइन्स वाज मेरो एसएलसी सकाउने एउटा पाटो मात्र थियो कि कम्पलसरी भएको भएर। सो मेरो अल्टिमेट गोल चाहिँ अब के गर्ने त भन्दाखेरि म्याथ चाहिँ मलाई मन पर्थ्यो। अनि 8 क्लासमा चाहिँ हामीले सोसियल स्टडिजमा अर्ग्यान्स अफ गभर्मेन्ट भनेर पढ्नु पर्थ्यो, हजुरहरूलाई पनि याद होला त्यो तिनवटा अर्ग्यान्स होइन। अनि एउटा मेरो राइटिङ चाहिँ मेरो राम्रो थियो कि मलाई सोसियल स्टडिज अनि यो पपुलेसन यिनीहरूमा चाहिँ राइटिङ चाहिँ मेरो राम्रो थियो। नेपाली पनि मेरो मामु चाहिँ नेपाली टिचर होइसिन्थ्यो, सो बच्चैदेखि नेपाली पनि राम्रो थियो, अपब्रिङ नै नेपालीमा राम्रै भइरहेको थियो। अनि सोसियल स्टडिज पढ्दाखेरि मलाई त्यो जुडिसियरीको मात्र एउटा सर्वोच्च अदालतको पिक्चरले यसरी तान्यो। 8 क्लासमा हुँदाखेरि त्यो चाइल्ड माइन्डमै त्यो एउटा सर्वोच्च अदालतको पिक्चरले नै अब म लयर बन्ने हो, अब चाहिँ म ल पढ्छु भन्ने भयो। मैले त्यो बेलादेखि नै कसरी म चाहिँ फेरि मेरो फ्यामिलीको मेरो खानदानको फर्स्ट लयर हो कि कोही पनि छैन मेरो यो फिल्डमै कोही पनि छैन। सो मेरो बाबा चाहिँ पहिला अभिवक्ताको लाइसेन्स लिएको मान्छे हो, त्यो लेखापढीवाला, तर नट अधिवक्ता होइन। कोही पनि थिएन, त्यो सोध्ने बुझ्ने ठाउँ पनि थिएन त्यति बेलामा, इन्टरनेट पनि यस्तो चलाइँदैन थियो। तर मेरो माइन्डले चाहिँ अब म लयरै बन्ने हो भइसकेको थियो। अनि एसएलसी पछि चाहिँ त्यति बेलामा प्लस टूमा ल नै थिएन, मेरो मामुहरूको बेलामा थियो अरे, त्यति बेलामा चाहिँ थिएन। अनि मैले के सोचेँ भने अब मलाई ल त पढ्नु छ, म किन साइन्स पढ्नु, म म्यानेजमेन्ट पढ्छु, बिजनेस स्टडिज पढ्छु, अनि बिजनेस स्टडिज पढ्छु अनि म ब्याचलर्समा ल पढ्ने हो भन्ने नै थियो। सो मैले म्यानेजमेन्ट जोइन गरेँ, बिजनेस स्टडिज पढिसक्यो। अनि +2 पछि 3 महिना बिदा त हामी रमाइलो गर्ने, 6 महिना बिदा त रमाइलो गर्ने बिदा हो नि त। तर राइट आफ्टर मेरो +2को बोर्ड इक्जाम एक हप्तापछि म हिँडेको हो कि कलेजेसहरू ल पढ्ने हो, कुन कलेजमा पाइन्छ भनेर। सो +2को 12को बोर्ड इक्जाममा पढ्नुको साटो म ल कलेजहरूको रिसर्च गरिरहेको थिएँ कि ब्याचलर्स कहाँ कहाँ हुन्छ भनेर। सो त्यो टाइममा 6वटा ल कलेज थियो नेपालमा, इन्क्लुडिङ विराटनगरको ल कलेज सुद्धा। अनि त्यो हेरेँ, अनि त्यो हेर्दाखेरि मलाई चाहिँ एनी how नाम निकाल्नु थियो, बरु मेरो 12को पछिको एक्जाममा ननिक्ले पनि मलाई अहिले इन्ट्रान्स प्रिपरेसनमा जसरी पनि नाम निक्लिनुपर्छ भन्ने थियो मलाई। सो मैले हेर्न थालेँ कि कुन कुन युनिभर्सिटीको कहाँ कहाँ छ, कहिले कहिले एक्जाम हुन्छ भनेर सब हेरेँ। अनि केयुले भर्खर ल सुरु गरेको रहेछ त्यति बेलामा, 1 वर्ष कि 2 वर्ष भएको रहेछ। अनि केयु पनि गएँ, सबैतिर गएँ। अनि पछि सबैभन्दा सुरुमा केयुको एक्जाम हुँदो रहेछ, त्यसपछि पूर्वाञ्चल युनिभर्सिटी काठमाडौँ स्कुल अफ लको एक्जाम हुँदो रहेछ, टियुको लास्टमा हुँदो रहेछ। अब मेरो त्यो माइन्डले के भन्यो भने मैले टियु कुरेँ भने त what if मेरो निस्केन भने त मैले ग्याप गर्नुपर्छ, मलाई ग्याप गर्नु छैन, 5 वर्ष मलाई 5 वर्षमा सकाउनु छ। सो मैले काठमाडौँ स्कुल अफ लमा इन्ट्रान्स दिएँ, फर्स्ट इन्टेकमा नाम पनि निस्क्यो, अनि म पढ्न पनि थालेँ। सो मेरो चाहिँ त्यो उनै थिएन कि डिफ्रेन्ट डिफ्रेन्ट सब्जेक्टमा चुज गर्नुपर्ने पनि थिएन, दिल्लीमा पनि थिएन, एउटै सब्जेक्ट यहीँ सक्यो। मेरो चाहिँ एकदम इजी वे छ ल पढ्न पछाडिको रिजन चाहिँ। अनि एकाडेमिक्स टिचिङमा चाहिँ मलाई पहिल्यैदेखि एकदम रहर थियो, वकालत पनि रहर थियो, अनि टिचिङमा मलाई एकदमै धेरै रहर थियो। सो मैले एसएलसी पछि नै पढाउँछु सोचेको थिएँ, तर म चाहिँ अर्थक्वेकवाला ब्याच भएको भएर त्यो पोसिबल भएन। एन्ड 12 पछि अब ल पढ्न थालेपछि पढाउने पोसिबल भएन, तर म एमनेस्टी इन्टरनेसनल नेपालको एउटा युथ नेटवर्कमा छु कि लगभग 8-9 वर्षदेखि नै थिएँ। सो त्यो मार्फत चाहिँ मैले ह्युमन राइट एजुकेसन भनेर यो अवेरनेस प्रोग्राम गरेको लगभग 8-9 वर्ष भयो स्कुलहरूमा गएर त्योहरू गरेको। अनि +2मा पढाएँ, अनि अब चाहिँ अफिसियली अब ब्याचलर्समा पढाउने भनेर एकाडेमिक्स पनि इन्ट्रेस्ट लागेको भएर साइड बाई साइड लिएर गइरहेको छु लिटिगेसन र एकाडेमिक्सलाई चाहिँ मैले अहिले।
यो जर्नी चाहिँ कतिको रमाइलो थियो?
मेरो लागि चाहिँ म चाहिँ एउटा के सिद्धान्तमा बिलिभ गर्ने मान्छे हो भने इफ मलाई यो ल भन्ने सब्जेक्ट बाबा मम्मीले फोर्स गरेर पढ्न लगाएको भए म यतिको हुँदिनँ थिएँ, तर मलाई इन्ट्रेस्ट लागेपछि चाहिँ म यतिको हुन्छु भनेको मेरो चाहिँ के हो कन्क्लुजन भने कोही मान्छे त्यो सब्जेक्ट गाह्रो त्यो सब्जेक्ट सजिलो भन्ने हुँदैन क्या, तिम्रो इन्ट्रेस्ट हो कि होइन भन्ने कुरा म्याटर गर्छ। त्यही भएर कुनै पनि पेरेन्ट्सले चाहिँ यही पढ भनेर फोर्स चाहिँ कहिले पनि गर्नु हुँदैन। मलाई जे इच्छा लाग्छ त्यो मैले पढ्छु कि, त्यो हुन्छ ल पनि त गाह्रै सब्जेक्ट पनि पढिरहेको छु भने मैले हजुर सुरुमा भनेको थिएँ नि साइन्स एकदम गाह्रो लाग्थ्यो, तर मैले ब्याचलर्समा फरेन्सिक साइन्स पढाएँ हो कि। अब मलाई साइन्सै गाह्रो लाग्ने मान्छेले मैले फरेन्सिक साइन्स पढेँ, अनि मैले मेरो लाइफको फर्स्ट केस प्रोबोनो मेडिकल नेग्लिजेन्सको केस लिएर आएको कि। सो आफूलाई इन्ट्रेस्ट लाग्यो भने त्यो चाहिँ एकजना महिला हुनुहुन्थ्यो, अझै पनि चलिरहेछ त्यो केस, चलिरहेछ भन्दा पनि खासमा यस्तो भयो, त्यो केसमा मैले लगभग कति धेरै रिसर्च गरेँ, कसैले पनि दर्ता गर्न मान्नु भएन।
के को थियो त्यो चाहिँ? के को थियो? हजुर हजुर।
अब हामी उपभोक्ता अदालतमा यो 15 गतेपछि दर्ता गर्दैछौँ। सो वकालत गरेको पहिलो केस होइन, तर मैले रिसर्च गरेको पहिलो केस हो कि त्यो चाहिँ। सो त्यो केस चाहिँ एकजना महिलाको किडनी चाहिँ डेलिभरीको बेलामा जाँदा एउटा एकदमै रिनोन हस्पिटलमा चाहिँ अपरेसन गर्ने बेलामा उहाँको दुइटै किडनी ड्यामेज भएको छ कि। सो त्यो केस हो। त्यो केस चाहिँ अब हामी दर्ता गरेर उहाँलाई सकेसम्म, उहाँ चाहिँ अब तपाईँले अघि भन्नुभएको जस्तै उहाँ चाहिँ अलिकति उहाँको इकोनोमिक कन्डिसन राम्रो छैन, अनि उहाँले चाहिँ जति पनि खर्च गर्नुभयो सबै ऋण लिएर गर्नुभएको छ, अनि उहाँलाई हामीले प्रोबोनो नै गरिदिइरहेको छौँ। सो त्यो केस चाहिँ एकचोटि उहाँ चाहिँ भिक्टिम नै हुनुहुन्छ, एकदम एक्चुअलवाला भिक्टिम हुनुहुन्छ, तर हस्पिटल यति रिनाउन, यति पोलिटिकली इन्फ्लुएन्स हस्पिटल हो कि त्यसले गर्दा चाहिँ हामीलाई अलिकति गाह्रो भइरहेछ कि जताततै। सो त्यही हो, आफूलाई इन्ट्रेस्ट भयो भने चाहिँ जुनै पनि सब्जेक्ट सकिन्छ, इभन एमबिबिएस पनि गाह्रो सबै हो, गाह्रो कुनै पनि होइन हो क्या मेरो सिद्धान्त चाहिँ। आफूलाई रहर लाग्यो कुनै पनि गाह्रो होइन, तर यो जर्नी हेर्दा त गाह्रै गाह्रो पनि हो भन्नुपर्छ, किनभने जर्नी हेर्दाखेरि 5 इयर्स पढियो, 5 इयर्स पढेर आएपछि फिल्डमा आउँदा टोटल्ली डिफ्रेन्ट भयो, केही कुरा पनि मिलेन, अदालत जाँदाखेरि सबै डिफ्रेन्ट भयो। तर पनि अब फेरि कुनै पनि कोही सिनियरको अन्डरमा नबसिकन आफ्नै ल फर्म खोल्नु पनि हाम्रो एउटा एकदम ठुलो इनिसिएसन थियो। 3जना साथी क्लासमेट बेन्चमेट भनौँ, 5 वर्षसँगै बसेको, अनि हामीले खोल्यौँ। त्यसपछि चाहिँ अब totally different theory versus practice भइराख्दाखेरि पनि होइन गर्नुपर्छ भनेर हिम्मत नहारी गर्दाखेरि गाह्रो चाहिँ भएको हो, नभएको होइन, तर एउटा प्यासन भयो भने गाह्रो पनि सँगसँगै लगिँदो रहेछ भन्ने कुरा मैले सिकेँ यो टाइममा। अनि अर्को प्लस पोइन्ट चाहिँ हजुर टिचिङले चाहिँ एउटा अझ धेरै प्लस पोइन्ट हुँदो रहेछ कि यो जब पढाइन्छ झन् धेरै पढिन्छ, जब पढाइन्छ कन्फिडेन्स भन्ने कुरा पनि एकदमै मजाले आउँदै झनै बढ्दो रहेछ।
आफ्नै आफ्नै हजुर।
सो यो अरू फिल्डसँग पनि त्यो यत्तिकै लागु मिल्ने कुरा हो, तर ल फिल्डको मान्छे र टिचर हुनु दुइटा चाहिँ एकदम एकअर्कालाई साइड बाई साइड हेल्प हुँदो रहेछ कि, यसले लिटिगेसनले टिचिङलाई, टिचिङले लिटिगेसनलाई हेल्प हुँदो रहेछ। सो यो कुरा चाहिँ मलाई चाहिँ बेस्ट लाग्यो।
जुन प्र्याक्टिस पनि गरेर राख्नु भएको छ अहिले होइन, दुवै प्र्याक्टिस गरेर राख्नु।
हजुर हजुर हजुर।
यो ल फर्म चाहिँ आफै खोल्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो? किनकि नर्मली मान्छे चाहिँ यो त्यो लाइसेन्स लिएर चाहिँ ल फर्ममा काम गर्न जान्छ होइन, एउटा कुनै रिनन सकेसम्म चाहिँ। हजुर हजुर।
यसमा चाहिँ यो श्रेय चाहिँ खासमा मेरो साथीहरूलाई पनि हो। हामी तिनजना चाहिँ एउटै थट भयो कि तिनैजनाको, भनेको एक्लै एक्लै भइन्थ्यो भने सायद आँट गरिन्थेन कि, गरे पनि अलिक 4-5 वर्षपछि गरिन्थ्यो कि। तिनजना एउटै सोच भएको मान्छे, तिनैजनालाई अरू कसैकोमा नगरेर हामीले आफै स्टार्ट गर्नुपर्छ भन्ने भएको मान्छे, र तिनैजनाको फ्यामिलीले पनि सपोर्ट गर्नुभयो कि गर आफै गर, हामी सक्छौ भने तिमीहरू गर भन्ने भइसकेपछि हामीले तिनैजनाले गऱ्यौँ। तिनैजना हामी क्रिमिनल लकै स्पेसलाइजेसन, हाम्रो क्रिमिनल ल नै हो हुन चाहिँ। तर पनि हामीलाई चाहिँ के फिल भयो भने जति ग्रोथ हामीले आफ्नै स्टार्ट गरेपछि जति ग्रोथ हुन हामीलाई गाह्रो हुन्छ, त्यो हामीलाई थाहा थियो, हामी वेल प्रिपेयर थियौँ हामीलाई गाह्रो हुन्छ भनेर होइन। गाह्रो भए पनि जति ग्रोथ हामी आफ्नो ल फर्ममा हाम्रो हुन्छ, त्यति नै ग्रोथ हामीलाई उता अरू कतैभन्दा आफ्नोमै हुन्छ भन्ने चाहिँ हामीलाई एउटा अस्योरेन्स फिल भयो कि त्यसले गर्दा चाहिँ ठिक छ, गर्ने मेहनत यही टाइम हो नि त। हामीले मेहनत गर्न भ्याउने भनेको त इनिसियल टाइम भनेको यो अबको 4-5 वर्ष होला नि त, एकदमै धेरै बेस बनाउने टाइम। सो अहिले नै बेस बनाऊ, अबको 5 वर्षपछि बेस बनाउनु भन्दा भनेर हामीले यो स्टार्ट चाहिँ गऱ्यौँ। अब 1.5 वर्षसम्म धान्यौँ भने अब धान्न सक्छौँ भन्ने ऊ पनि छ।
अब धानिन्छ।
हजुर।
यो अब आउने लयरहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ?
मेरो भाइ बहिनीहरू, उहाँहरूलाई चाहिँ त्यही हो मेरो सुझाव भनेको, सुरुमा गाह्रो चाहिँ हुँदो रहेछ, नहुने होइन होइन, सुरुमा गाह्रो चाहिँ हुँदो रहेछ, तर आफूले प्यासन राखेर सिक्न खोज्यो भने, नआएको कुरा अरूलाई सोद्धाखेरि चाहिँ लाज मानेन भने चाहिँ you will do good हो कि। जस्तो मलाई अब म कसैको अन्डरमा काम गरिनँ, फर्मबाट आफ्नो फर्म स्टार्ट गरियो अहिले। अब गरेपछि अदालत छिर्दा कति धेरै बहस गर्न आउँछ, तर त्यो प्रोसिड्युरल पार्ट आउँदैन कि, त्यो फाटहरू कहाँ कहाँ छ पनि थाहा हुँदैन। सो मलाई सोध्न कहिले पनि लाज लागेन कि। त्यहाँको स्टाफहरूलाई सोध्थेँ, उहाँहरूले हेर्नुहुन्थ्यो, ए उहाँ यङ हुनुहुँदो रहेछ जस्तो लाग्थ्यो होला, गाली पनि गर्नुहुन्थेन, भनिदिनुहुन्थ्यो, गइन्थ्यो। प्रोसिड्युरल पार्ट त आउँदैन नि त, प्र्याक्टिसै आउने हो प्रोसिड्युरल पार्ट। थ्योरी पो हामीले पढेर आएछौँ, प्रिन्सिपल पो पढेर आएछौँ। म चाहिँ मजाले सोध्थेँ। सो मेरो मेन कुरा चाहिँ लाज न कसैलाई सोध्नलाई लाज मान्नु हुँदैन रहेछ। अनि लाज नमानेपछि चाहिँ राम्रो काम गर्दा र आफूले सिक्दाखेरि लाज मानेन भने चाहिँ सकिँदो रहेछ, सकिन्छ। म पनि सिक्ने नै फेजमा छु। सो त्यो एउटा चाहिँ मैले सिकेको लेसन हो क्या यो टाइममा। अब आउने जुन एउटा ब्याच आइसक्नुभयो, अर्को ब्याचको एक्जाम छ अब यही 15 दिनपछि। सो उहाँहरूलाई चाहिँ मेरो साइडबाट चाहिँ त्यही हो, आफूलाई सिक्नको लागि चाहिँ लाज मान्नु हुँदैन रहेछ, आफूभन्दा सिनियरलाई सोध्नुपर्ने रहेछ। किनभने मैले अघि हजुर सुरुमा एउटा भनेको थिएँ, हामी चाहिँ वकिल न्यायाधीश भन्दा नि हामी कानुनको विद्यार्थी नै हो। हामी बुढो भएर कपाल झर्दासम्म पनि हामी कानुनकै विद्यार्थी हो। सो जिन्दगीभरि सिक्नु छ भने अहिले किन लाज मान्नु सिक्नको लागि इनिसियल फेजमा भन्ने हो। सो सिक्नको लागि लाज मान्नु हुँदैन, त्यही हो मेरो मेन कुरा चाहिँ।
एक्ज्याक्टली। ओहो, अब चाहिँ हाम्रो खासमा यस्तो पनि छ, यो ल फिल्डमा चाहिँ अहिले धेरैजना चाहिँ इन्ट्रेस्टेड पनि हुनुहुन्छ होइन, र धेरैले पढि पनि राख्नु भएको छ। त्यत्तिको हाम्रो नेपालमा अपर्च्युनिटी छ?
अपर्च्युनिटी छ नि। किन छ भन्दा मैले अघि पनि हजुरलाई एउटा कुरा मेन्सन गरेको थिएँ, यो कार्यान्वयन नहुनु पछाडिको रिजन चाहिँ ह्युमन रिसोर्स कम पो भएको हो कि भन्ने एउटा। अनि अझ अहिले चाहिँ के छ, पहिला चाहिँ जसको काम जसले पनि गरिन्थ्यो कि पहिला पहिला। अब अहिले चाहिँ के छ भने कम्पनीहरूले पनि एटलिस्ट एउटा लिगल एडभाइजर राख्ने, ब्याङ्कहरूमा एउटा लिगल डिपार्टमेन्ट छुट्टै हुने, अनि एनजिओजहरू कति धेरै छ, एनजिओजमा लिगल डिपार्टमेन्ट छुट्टै हुने, टिचिङमा त्यत्तिकै स्कोप बढिरहेको छ। जति स्टुडेन्ट बढ्छ त्यति नै टिचर पनि बढी चाहिन्छ। टिचर त लयरले नै हो नि त, अरूले त पढाएर सकिन्न, ल फिल्ड त लयरले नै पढाउनु पऱ्यो। सो टिचिङ पनि छ हाम्रो लागि। अब हामी जर्नलिजमतिर पनि जान सक्यौँ, अब हामी एनजिओजतिर जान सक्यौँ। अर्को फाइदा भनेको हाम्रो यो जुन फेडरलिजम आइसकेपछि लोकल गभर्मेन्टदेखि लिएर हाम्रो वडा नगरपालिकादेखि लिएर लको मान्छेहरू चाहिन्छ, कानुन अधिकृतहरू हुनुहुन्छ। केही नभने एउटा नगरपालिकामा 4देखि 5जना लयर हुनुहुन्छ क्या। अब सोच्नुहोस् न, एउटा नगरपालिकामा 4देखि 5जना लयर हुनुहुन्छ भने हाम्रो 77वटा जिल्लामा, 77वटा जिल्लामा अब हाम्रो प्रोभिन्समा पनि चाहियो लिगल फिल्डका मान्छेहरू, प्रदेशमा पनि चाहियो, नगरपालिकामा चाहियो, जिल्लामा चाहियो, सिडिओहरू। अहिले त हाम्रो साथीहरू धेरै जस्तो त अब अलि एज भइसकेकोहरू पनि ओहो ल पढ्नुपर्ने रहेछ भनेर पढ्दै हुनुहुन्छ कि। वडा अध्यक्षहरू आइरहनु भएको छ हामीसँग पढ्नको लागि, अनि मेयर उपमेयरहरू पढ्दै हुनुहुन्छ। अहिले अब हाम्रो उपमेयरको, हाम्रो अब नगरपालिका गाउँपालिकामा उपमेयरको इनिसिएसनमा कानुनी कुराहरू सबै कुराहरू भइरहेको छ। सो उपमेयरलाई पनि कानुनको नलेज चाहिन्छ भनेको राजनीतिदेखि लिएर स्कुलदेखि लिएर राजनीतिसम्म पुग्दा हाम्रो कानुनको स्कोप चाहिँ एकदमै धेरै बढेको छ। सो अब आफूले फिगर आउट गर्नु पऱ्यो म कुन एरियामा जाने भनेर कि। सबैले वकालतै गर्नुपर्छ भन्ने छैन। कतिजना यस्तो एकदम खतरा खतरा मान्छेहरू पढाएर प्रोफेसर भएर बस्नु भएको छ, कतिजनाहरू अब एनजिओमा काम गरिरहनु भएको छ, आइसिजेमा सुद्धा पुगिसक्नुभयो नेपालीहरू होइन, इन्टरनेसनल कोर्ट अफ जस्टिसमासम्म पुगिसक्नुभयो, युएनमा हुनुहुन्छ लिगल फिल्डकै मान्छेहरू। सो स्कोप त एकदम वाइड छ, आफूले त्यो वाइड स्कोपलाई कन्ट्रिब्युट गर्न सक्यो भने चाहिँ छ, स्कोप एकदमै धेरै छ भन्छु म चाहिँ।
झन् अझै ग्रोइङ रहेछ त्यसो भए चाहिँ है।
हजुर, अझै ग्रोइङ नै छ। यो फेडरलिजमले पनि अलि बढाएको छ, स्कुलहरूले पनि एउटा एउटा लिगल एडभाइजर राख्नु, किनभने आजकल यो मानव अधिकार भन्ने कुरा एकदमै धेरै सिरियस भएर आएको छ कि। सो सेक्सुअल अब्युजका कुराहरू तपाईँले हेर्नुहोस् न, यो स्कुलमा सेक्सुअल हेरेसमेन्टका कुरा कति धेरै निस्किन्छन्, स्कुलमा टिचरले पिटेको कुरा निस्किन्छन्। सो त्यो गर्नुहुन्न भनेर थाहा हुनको लागि पनि त एउटा लिगल एडभाइजर त चाहियो नि त। सो मन्टेसोरीदेखि नै उहाँहरूले एउटा लिगल एडभाइजर राख्नुहुन्छ कि, ब्याङ्कको लिगल एडभाइजर, स्कुलको लिगल एडभाइजर, स्पोर्ट्स कमिटीहरूको लिगल एडभाइजर हुन्छ। एनिवेयर अहिले स्कोप चाहिँ बढाएको छ, तर त्यो स्कोपले खोजेको कन्ट्रिब्युसन आफूले दिन सकियो भने चाहिँ स्कोप चाहिँ छ नेपालमा ल फिल्डको लागि।
अब अहिले त हाम्रो सांसदहरू पनि आउनु भएको छ, लयरहरू कति धेरै सांसदहरू पनि हुनुहुन्छ, सो छ भनौँ।
यो कोर्टमा जाने हुन त अब जति चाहिँ केस आफूले हेरिन्छ त्यति धेरै चाहिँ कोर्टमा जानुपर्छ जस्तो लाग्छ मलाई, होइन? त्यो केसमा चाहिँ हजुर चाहिँ कसरी गरिरहनु भएको छ? कोर्टमा चाहिँ कति कति समयमा जानुहुन्छ त्यस्तो केसहरूको लागि चाहिँ हजुर?
सो अहिलेसम्म चाहिँ मैले प्र्याक्टिस गरेको भनेको हाम्रो अफिस पनि काठमाडौँ बेस्ड भएर होला, डिस्ट्रिक्ट कोर्टको हिसाबमा काठमाडौँमै धेरै प्र्याक्टिस गरिन्छ। त्यसमा पनि मैले हजुरलाई भनेको केसेसहरूमा मैले हेरेको केसमा अब यो 1.5 वर्षको अन्तरालमा म्याक्सिमम् हेरेको भनेको डिभोर्स, चेक बाउन्स, वैदेशिक रोजगारी ठगी नै हो। त्यसमा अलिअलि अब यो रेपको कुरा, रेपको केसेसहरू पनि एक दुईवटा र लागु औषधका कुराहरू एक दुईवटा, त्यस्तो यिनीहरू त अलि लेन तन्केर पनि गइरहेको छ। सो यो केसेसहरू भयो, म्याक्सिमम् चाहिँ त्यही तिनवटा भयो। डिभोर्सको त अहिले त झन् बाहिर हुनुहुन्छ, उहाँहरूले अधिकृत वारिसनामाको थ्रुबाट डिभोर्स गर्न मिल्छ क्या अहिले। सो त्यसरी पनि डिभोर्सको केसेसहरू एकदमै धेरै आइरहेको छ। सो मैले अहिलेसम्म प्र्याक्टिस गरेको भनेको काठमाडौँ जिल्ला अदालत र पाटन उच्च र सर्वोच्चमा एउटा मात्र केस हेरेको छु, किनभने प्राउडली, किनभने यङ लयरले सर्वोच्चमा धेरै केस हेरिन्न। सो एउटा केस पनि मेरो लागि चाहिँ प्राउड नै हो फर्स्ट यो एक वर्षको अन्तरालमा। सो मैले चाहिँ यही काठमाडौँ बेस्ट नै प्र्याक्टिस गरिरहेको छु अहिलेसम्म, अनि ललितपुर जिल्ला अदालत। सो अरूमा चाहिँ मैले गर्नु परेको छैन। अब त्यसमा कस्तो कस्तो केसमा मैले हजुरलाई भने जुन नेचरहरू, वैदेशिक रोजगारीको उता न्यायाधिकरणमा भइहाल्यो, उपभोक्ताको उता भइहाल्यो। सो धेरै केस हेरेको भनेको डिभोर्स, ठगी, वैदेशिक रोजगारी ठगी, फेरि यो दुइटा पनि डिफ्रेन्ट हुन गयो, वैदेशिक रोजगारी र ठगी। अनि त्यसपछि अर्को भनेको यो चेक बाउन्सका हुने एकदम धेरै हेरेको चाहिँ म्याक्सिमम् आउने चेक बाउन्सको हो अहिले, जुन यो ब्याङ्कसँग कारोबार धेरै गर्न थाल्ने, मान्छेको लेनदेनमा पनि चेकै दिने कारणले गर्दा। सो लगभग चार पाँचवटा नेचरको केस चाहिँ मैले यो एक डेढ वर्षको अन्तरालमा हेरेँ भनौँ।
अबको प्लान के छ? अबको 5 इयर्सको प्लान चाहिँ के छुट्याउनु भएको छ?
मेरो प्लान कहिले पनि लोकसेवा दिनेतिर भएन। सो म अबको 5 इयर्स, अबको 10 इयर्समा पनि म डिफेन्स लयरै हुन्छु। यो चाहिँ मेरो एउटा प्रतिबद्धता भनौँ। साइड बाई साइड मलाई टिचिङ छोड्न मन छैन। सो टिचिङ फिल्डमा पनि साइड बाई साइड अगाडि जाने नै सोचिरहेको छु। मेरो स्पेसलाइजेसन क्रिमिनल ल हो, सो क्रिमिनल लमा नै अगाडि जान्छु भन्ने सोचिरहेको छु। सो मेरो अबको 5 वर्षसम्मको प्लान भन्दाखेरि चाहिँ लिटिगेसन मलाई छोड्न मन छैन। लिटिगेसन र एकाडेमिक्स सँगसँगै साइड बाई साइड लाने प्लान हो। अनि लोकसेवातिर मेरो कहिले पनि इन्ट्रेस्ट भएन एज अ सरकारी वकिल। सो मलाई चाहिँ तपाईँले आजभन्दा 5 र 10 वर्ष पछाडि पनि डिफेन्स लयरकै रूपमा देख्नुहुन्छ। अनि एज अ टिचर, अब टिचर, एज अ टिचर म कहाँसम्म पुग्छु, अहिले म टिचिङ असिस्टेन्ट छु, कहाँसम्म पुग्छु, तर त्यो फिल्ड र यो फिल्डमा देख्नुहुन्छ भन्ने चाहिँ मेरो प्रतिबद्धता। यो अबको 10 वर्षपछि पनि म डिफेन्स लयरै हुन्छु।
एक्ज्याक्टली। ल, हजुरले जे जे काम गर्न खोजिरहनु भएको छ सबै कुरा चाहिँ एकदम राम्रो हुँदै जाओस्।
हजुर, धन्यवाद।
हुन्छ, अहिलेको लागि चाहिँ हामीले एन्ड गरौँ त्यसो भए है। म हजुरलाई चाहिँ त्यो क्लिपहरू हाल्नुभन्दा अगाडि चाहिँ म एउटा रिभ्यूको लागि पठाइदिन्छु क्लिप चाहिँ, र मैले भनिहालेँ 2-3 दिनमा हामीले हाल्छौँ। र हजुरले समय दिनुभयो, हजुरलाई धेरै धन्यवाद।